नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीले बिल्कुलै नयाँ एपिसोड र स्पेसल एपिसोड लिएर आएका छौँ। आज हामी तपाईँहरूमाझ त्यस्तो व्यक्तित्वलाई लिएर आएका छौँ जो व्यक्तित्व विगत लामो समयदेखि शैक्षिक क्षेत्रका विविध विषय, शैक्षिक क्षेत्रका विविध तह र तबकामा रहेर शिक्षा क्षेत्रलाई ठुलो योगदान दिनुभएको छ। उहाँ हुनुहुन्छ भवानी शङ्कर आचार्य। पहिला हामी उहाँको बारेमा केही हेर्छौँ अनि त्यहाँपछि हामी छलफलको क्रमलाई अगाडि बढाउँछौँ। 2021 सालमा अर्घाखाँची जिल्लामा जन्मी हाल रूपन्देही जिल्लाको देवदह नगरपालिकामा स्थायी बसोबास गर्दै आउनुभएका त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा अध्यापनरत प्राध्यापक भवानी शङ्कर आचार्य आफ्नो उच्च शिक्षाको आधार PCL perfect certificate level वाणिज्य शास्त्रमा त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट गर्नुभएको हो। त्यसपछि बिबिए लुम्बिनी वाणिज्य क्याम्पस बुटवल, एमबिए र एमफिल त्रिभुवन युनिभर्सिटी किर्तिपुरबाट गर्नुभयो। उहाँले एक दर्जनभन्दा बढी पुस्तक लेख्नुका साथै वाणिज्य शास्त्रसँगै सम्बन्धित जर्मनबाट प्रकाशित एक पुस्तकमा सहलेखनको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। व्यवस्थापन संकाय किर्तिपुरमा प्राध्यापकको रूपमा कार्यरत उहाँ हालसम्म एफडिपी आइएम अहमदाबाद र जीएलएम कोर्स दक्षिण कोरियाबाट गरिसक्नु भएको छ। अध्ययन र अनुसन्धानमा विशेष रुचि राख्ने उहाँ व्यवस्थापनका विभिन्न विधामा अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ र मुख्यतः उहाँको then case methods of teaching and लर्निङमा रहेको छ। प्राध्यापन सँगसँगै उहाँ CDM central department of management research डिपार्टको chairman, CDM आल्मुनीको founder president लगायत दर्जनौं संस्थामा आबद्ध हुनुहुन्छ। स्वागत छ सरलाई हाम्रो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद। धन्यवाद देवराज पौडेलजी, तपाईँले मलाई यस कार्यक्रममा बोलाउनु भएकोमा। स्मार्ट न्युज नेपाल अनलाइन टिभीले यसरी एउटा आफ्नो चाहिँ नि कार्यक्रम सञ्चालन गर्ने क्रममा मलाई पनि एउटा विज्ञको रूपमा खोजी खोजी निम्ता गर्नुभएकोमा म यहाँलाई चाहिँ नि र यहाँको पुरै परिवार, टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
च्यानल मैले सरलाई एउटा तपाईँ व्यवस्थापन संकायमा पनि लामो समय योगदान गर्नुभएको छ, व्यवस्थापनका विभिन्न क्षेत्रमा, म्यानेजमेन्टका क्षेत्रमा काम गरिरहेको भएले अहिले जुन श्रम बजारमा एउटा अवस्था देखिया छ सर, होइन, एउटा छ रोजगारदाताहरूले हामीले चाहिँ रोजगार कर्मचारी पाएनौँ भन्छन्, होइन, दक्ष कामदार पाएनौँ भन्छन् भने अर्को एउटा तब्का छ जो हामी शैक्षिक बेरोजगार भयौँ भन्ने छ।
हजुर हजुर हजुर
जुन यो अवस्थाको सिर्जना एउटाले रोजगारदाताले चाहिँ दक्ष कामदार पाएनौँ भन्ने र शैक्षिक युवाहरूले चाहिँ तपाईँको रोजगार पाएनौँ भन्ने, यो अवस्थाको सिर्जना केबाट भयो जस्तो लाग्छ त?
हजुर। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिलो कुरा त शिक्षाका तिनवटा आयाम छन्, एउटा अध्ययन, अनुसन्धान, प्रयोग।
हजुर हजुर
र हाम्रो यो पुरै हाम्रो 11वटा युनिभर्सिटी सिस्टम र चाहिँ हाम्रो स्कुलिङ सिस्टममा एउटा कमजोरी के रह्यो भने हामीले अध्ययन चाहिँ गरायौँ विद्यार्थीलाई, शिक्षकले अध्ययन पनि गऱ्यौँ, त्यसमा हामी त्यति कमजोर छैनौँ। अनुसन्धान हामी कहाँ भएकै छैन भन्दा पनि हुन्छ। धेरै क्षेत्र छन् जम्मै विदेशी अनुसन्धानको आधारमा हामीले ल्याएर डाइरेक्ट प्रयोग गरेका छौँ। त्यसैले गर्दा यताबाट पढेर गएको व्यक्ति संस्थामा केही गरी जागिर पाइहाल्यो भने पनि उसले चाहिँ नि राम्रो गर्न सक्दैन अथवा फेलियर गराएको छ। यसको एउटा ट्रायङ्गल कस्तो हुन्छ भने अध्ययन सकेपछि पहिला त्यो थ्योरी, मोडलहरू, त्यसका चाहिँ प्रक्रियाहरू, त्यसका अवधारणाहरू कति हदसम्म मेरो देश, मेरो कम्पनीमा, मेरो समाजमा लागू हुन्छ भनेर चाहिँ अनुसन्धान गरिदिनुपर्ने। र मूलत यो अनुसन्धान गर्ने जिम्मेवारी विश्वविद्यालय र रिसर्च इन्स्टिच्युटहरूको हो। तर राज्यले अब यो क्षेत्रमा लगानी गरेकै छैन। त्रिभुवन विश्वविद्यालय जस्तो ठाउँमा पनि तपाईँको चाहिँ नि करिब करिब चाहिँ नि 20-21 अर्बको बजेट भन्दा रिसर्चको लागि 1 रुपियाँ पनि बजेट छुट्याएको छैन। अब बुझ्नुहोस् रिसर्चको हालत कस्तो छ। र हाम्रा प्राध्यापकहरूले गरेको रिसर्च पनि जम्मै प्रमोसन पाउनको लागि अथवा सोख पुरा गर्नको लागि बाहेक एउटा समाजलाई योगदान दिने खालको चाहिँ नि मेगा रिसर्चहरू भएकै छैन।
त्यसले गर्दा हामी विदेशी थ्योरीहरू पढ्छौँ, सिधै गएर मोडलहरू पढ्छौँ, गएर सिधै प्रयोगमा ल्याउँछौँ, अनि के हुन्छौँ हामी फेल हुन्छौँ। एउटा यो नीतिगत पक्ष समग्रमा चाहिँ यो छ भने अर्कोतिर के छ भन्दाखेरि पढाइ सँगसँगै बजारले मागेको सिप, स्किल भन्छौँ हामी, त्यो चाहिँ हामीले विद्यार्थीलाई दिन सकेनौँ। हाम्रो शिक्षा प्रणाली चाहिँ नि थ्योरी बेस्ड बढी भयो, सिप हामी दिन सकेनौँ। सिप अहिलेसम्मको अनुसन्धानले मूलत तीन प्रकारको भन्छ। एउटा कन्सेप्चुअल स्किल भन्छ, कुनै पनि विषयवस्तुलाई समग्रमा बुझ्ने। जस्तो तपाईँ मेडिकल सेक्टरको कुरा गर्नुहुन्छ भने मानव स्वास्थ्यलाई समग्रमा बुझ्ने मान्छे भनेको फिजिसियन हो। र यो कन्सेप्चुअल स्किल चाहिँ नि उपल्लो तहको व्यवस्थापनलाई मा जाने मान्छेलाई, विद्यार्थीलाई बढी चाहिन्छ। र अर्को सिप हो तपाईँको ह्युमन रिलेसन स्किल भन्छ, मान्छेले मान्छेसँग कसरी व्यवहार गर्ने ताकि ऊ सन्तुष्ट रहन्छ, ऊ बढी उत्साहित हुन्छ है। र त्यो र तेस्रो छ चाहिँ नि टेक्निकल स्किल। र सबभन्दा हामी कहाँ खड्केको चाहिँ नि स्किल के हो त टेक्निकल स्किल। तपाईँले एउटा डिग्री पढेको विद्यार्थीलाई ल नेपालीमा टाइप गर भनेर कम्प्युटर टकारिदिनुहोस्, नेपाल देश छ, नेपाली भाषा राष्ट्रिय कामकाजको भाषा, नेपालीमा टाइप गर्न आउँदैन। कम्प्युटरमा उसले के गर्छ, अलिअलि अङ्ग्रेजीमा चलाउँछ, गेम खेल्छ, फेसबुक चलाउँछ, भिडियो हेर्छ। यस्तो गरेर चाहिँ भएको साधनको पनि सदुपयोग हुन सकेन। र हाम्रो विद्यार्थीहरू बजारमा जाँदाखेरि फेल खाएको कारणै के हो त भन्दाखेरि सिपको अभाव भयो। म तपाईँलाई उदाहरण दिन्छु। सिएले पढ्दै गर्छ, बिहान साँझ इन्स्टिट्युटमा पढ्छ या सेल्फ स्टडी गर्छ, अनि सिए फर्ममा 3 वर्ष आर्टिकलसिप गर्छ, अनि उसले पास गरेको दिनमा ऊ स्वतन्त्र रूपमा चाहिँ नि करका केही नियमहरू देशअनुसार फरक हुने हुनाले त्यो बाहेक उसले जस्तो सुकै कम्पनीको पनि तुरुन्तै उसले चाहिँ नि बुक्स अफ एकाउन्टहरू बनाउने, एनालाइसिस गर्न सक्छ। तर हाम्रो बिबिएस, हाम्रो एमबिएस, हाम्रो बिबिए, हाम्रो बिबिएमहरूमा के भयो भने किताबमा लेखेको हिसाब 100% मिलाएर डिस्टिङसन ल्याउँछ, तर उसलाई जर्नल के हो, लेजर के हो, कसरी गर्ने त्यो चाहिँ नि लो तिमीले यो कम्पनीको एकाउन्ट बनाइदेऊ, भ्याटको हिसाब राखिदेऊ भन्यो भने त्यो प्र्याक्टिकल स्किल।
त्यसको दोषी त हाम्रा चाहिँ युनिभर्सिटी र त्यहाँका प्राध्यापकहरू पनि होलान् नि, होइन सर?
अब यसमा अब कस्तो हुन्छ भने एउटै पक्षलाई मात्रै म दोष लगाएर चाहिँ नि लगाउन चाहन्न, किन भन्दा यसका थुप्रो स्टेक होल्डरहरू छन्।
हजुर।
मूलत राज्यको बजेट नीति निर्माण गर्ने र देशको आवश्यकता के हो, कस्तो खालको शिक्षालाई प्राथमिकता दिने भन्ने निर्धारण गर्ने चाहिँ नि राज्यमा रहेको चाहिँ नि पोलिटिकल पार्टी र विशेष गरी सरकारमा बसेका दलहरू नै हो। तर अब विडम्बना के छ भने अधिकांश हाम्रा अब राजनीतिक दलका नेताहरू पुरानो पद्धतिमा पढेका र चाहिँ नि अब उनीहरूको पुरानो स्कुलिङ भएको हुनाले अहिलेको बजारको माग के हो, अहिलेको देशको आवश्यकता के हो त्यो बुझ्न सक्ने भिजनकै अभाव देखियो र त्यसलाई सँगसँगै चाहिने बजेट छुट्याउने र त्यसको लागि चाहिने चाहिँ नि क्यापेबल मेन पावर तयार गर्न कतिपय शिक्षा यति महँगो छ कि तपाईँले आफूले निजी खर्च गर्न सक्नुहुन्न। धेरै देशले चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँलाई चाहिँ नि त्यो लगानी गरेर विश्वका चाहिँ नि उत्कृष्ट विश्वविद्यालय र इन्स्टिट्युटहरूमा, ट्रेनिङ सेन्टरहरूमा पठाउने गरिन्छ र त्यो व्यक्ति राज्यको सम्पत्ति हुने गर्छ र उसले आएर त्यो खालको चाहिँ नि तिनै प्रकारका सिपहरू जुन अघि मैले कुरा गरेँ त्यो चाहिँ नि देशभरि विस्तार गर्ने काम गर्छ। त्यो छ मूल यसमा दायित्वबाट चुकेको सरकार हो। र दोस्रो, जब जब हामी चाहिँ नि राजनीतिक परिवर्तनहरू हुँदै गए त्यो सँगै चाहिँ नि अब यो प्राइभेटाइजेसनको लहर चल्यो। प्राइभेट सेक्टरलाई प्रमोट गर्नुपर्छ भन्ने नाममा शिक्षा क्षेत्र यति उदाङ्ग पारेर खोलियो र उनीहरूलाई गर्नुपर्ने अनुगमन सरकारले पटक्कै गरेन। र अझ विडम्बनाको कुरा त के छ भने चलेका, नाम चलेका, कमाएका जति पनि ठुला स्कुल कलेजहरू छन् त्यसमा कुनै न कुनै एउटा राजनीतिक दलसँग उनीहरू आबद्ध छन्, राजनीतिक दलका कार्यकर्ताको त्यहाँ लगानी छ। र शिक्षा यति महँगो भयो कि त्यसबाट रिटर्न चाहिँ समाजले पाउन सकिरहेको छैन, घर परिवारले, विद्यार्थीले। अब सरकारीमा जाउँ, सामुदायिकमा जाउँ, यति भिडभाड छ कि त्यहाँ अब विद्यार्थीलाई इन्डिभिजुअली टेक केयर गर्न सक्ने अवस्थै छैन, उनीहरू धान्न, विद्यार्थीको लोड धान्न सक्ने अवस्थामा छैनन्। अब प्राइभेटमा जाँदा चाहिँ नि तपाईँको लगानी धेरै छ र उनीहरू अत्यधिक नाफामुखी भए। र म कलेजहरूलाई यस उनीहरूले शिक्षा क्षेत्रमा गरेको योगदानको कदर गर्दै म उनीहरूको कमजोरी पनि औँल्याउन चाहन्छु। उनीहरूको एक त यो जति पनि उनीहरूले फी चार्ज गरेका छन् त्यो अनुसारको डेलिभरी हुन सकेका छैन। म शिक्षा महँगो भयो भन्दिनँ, तपाईँको हार्वर्डबाट यदि तपाईँले एमबिए 2 वर्षको गर्नुभयो भने आजको दिनमा 2 करोड नेपाली रुपियाँभन्दा बढी लाग्छ।
हजुर।
तर तपाईँले त्यहाँ नाम मात्रै निकालेपछि विभिन्न चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले तपाईँलाई, बहुराष्ट्रिय कम्पनीले तपाईँको फी तिर्दिन्छ र तपाईँले त्यहाँ पास गरेको दिनबाट उसले तपाईँको सर्टेन 2 वर्ष 3 वर्ष त्यहाँ काम गर्नुपर्छ।
भनेको जब ग्यारेन्टी हुन्छ। हजुर। हजुर।
र तपाईँले अब हाम्रो एमबिए के छ, हाम्रो 1.5 लाखबाट लिएर 8 लाख 10 लाखसम्म छ हो।
हजुर।
अब तर त्यसको रिटर्न छैन के। बरु म त के भन्छु भने यदि कोही विद्यार्थीले नाम निकाल्न सक्छ भने हार्वर्डमा गएर पढ्नुहोस्, ऋण दिने संस्थाहरू छन्, काम गर्नुहोस्, त्यहाँबाट रिटर्न आउँछ। अब हाम्रो चाहिँ एमबिएले 1.5 लाखदेखि लिएर चाहिँ नि तपाईँको चाहिँ नि 12 लाखसम्मका एमबिए छन् नेपालमा, तर पास गरेको दिनमा तिनीहरूले पाउने भनेको 20-25 हजार रुपियाँ मात्रै हो। अनि कुरा पैसाको मात्रै होइन, डेलिभरीको पनि हो, क्वालिटीको पनि हो। र उनीहरूको शिक्षामा के छ त भन्दाखेरि एउटा समग्रतामा विश्व परिवेश कसरी चलेको छ र त्यो चिजलाई आफ्नो देश आफ्नो अर्गनाइजेसनको कन्टेक्स्टमा कसरी युज गर्ने भनेर रिसर्च र त्यसलाई चाहिने दक्षता पनि दिइन्छ, स्किल पनि दिइन्छ। हामी कहाँ चाहिँ नि स्किल ओरिएन्टेड भएन, बरु विकृति विडम्बना यतिसम्म भयो कि अहिले तपाईँको चाहिँ नि ठुल्ठुला ब्याङ्कहरू, मल्टिनेसनल कम्पनीहरूले एफोर्ड गर्न नसक्ने होटल, रेस्टुरेन्ट, रिजोर्टमा लगेर विद्यार्थीहरूलाई ओरिएन्टेसन गराउने, नचाउने है हो।
हजुर।
रमाइलो गर्नुपर्छ त्यो आफ्नै ठाउँमा छ, तर त्यति महँगा ठाउँमा र अहिले तपाईँको कुनै एडमिसन खोल्नुपर्छ, हेर्नुहोस् त कलेजहरूले विज्ञापनमा गरेको खर्च, अन्त त त्यो पैसा कहाँबाट उठाउने हो त? विद्यार्थीसँगै उठाउने हो। र यो हाम्रा शिक्षा प्रणालीले के गर्यो भने स्किल ओरिएन्टेसन भएन। जस्तो लेखा पढिरहेछ भने उसलाई केही महिनाको ट्याली होला, एकाउन्टिङ सफ्टवेयरहरू राखेर सिकायो भने अब म्यानुअली एकाउन्ट राख्ने संस्था धेरै घटेर गइरहेछ। त्यस्तै मार्केटिङ पढ्ने विद्यार्थीलाई चाहिँ नि तपाईँले चाहिँ नि 1 महिना 2 महिनाको मार्केटिङ क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई लिएर आएर तपाईँले मार्केटिङ स्किल दिने अथवा चाहिँ नि उनीहरूलाई कुनै एउटा कम्पनीमा इन्टर्न बनाएर चाहिँ नि दिने। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, इन्डियाबाट धेरै एमबिए मार्केटिङ गरिरहेका विद्यार्थीहरू थेसारसहरू होइन, डिक्सनरीहरू, किताबहरू, इन्साइक्लोपिडियाहरू लिएर आएको हुन्छ। मैले किर्तिपुरमा मेरो क्वार्टरमा पनि 2 जना भाइहरू आए एमबिए गरिरहेका, उनीहरू सिम्बायोसिस पुणेबाट पढिरहेका रहेछन् र त्यो पुस्तकको मूल्य करिब 4000 छ, उनीहरू मलाई 1000मा दिन तयार भयो।
हजुर।
अनि मैले सोधेँ किन यसरी घाटा खाएर बेच्दैछौ भन्दा मेरो इन्टर्नल एसेसमेन्टको मार्क्स मैले जति पर्सेन्ट तोकेको बेच्न सक्छु त्योमा आधारित छ, मैले बजारमा बेच्नै पर्छ र यो नबेच्दासम्म मैले उत्कृष्ट अङ्क ल्याउन सक्दिनँ, त्यस कारण बरु घाटा होस् पछि म जब गरेर तिरौँला, मैले यो बेच्नै पर्छ, त्यस कारण राख्नु सर भने मैले राखेँ। मतलब त्यसरी सिकाइन्छ। जस्तो म इन्डियाको गुजरातमा आइएम अहमदाबादमा पढेँ, त्यहाँ हामीलाई चाहिँ नि नेसनल डेरीमा चाहिँ नि लिएर गएको थियो भिजिट गराउन। त्यहाँ डेरी साइन्स पढ्नेलाई कतिसम्म गराइँदो रहेछ भने उसले घाँस काट्नुपर्छ, भैँसी दुहुनुपर्छ, गाई दुहुनुपर्छ, गोठ सफा गर्नुपर्छ, दाना बनाउनुपर्छ, यता क्लास पनि पढ्नुपर्छ है। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यसले फेरि त्यो दुध उत्पादन भएको चिज जहाँ जहाँ आउटलेटहरू राखिया छ, सेल्स आउटलेटहरू, त्यहाँ बसेर काम गर्नुपर्छ। भनेपछि एउटा दुध र दुधसँग सम्बन्धित समग्र विषयवस्तुमा उसलाई रोटेसन गराएर पढ्दाखेरि नै सबै स्किल डेभलप गरिन्छ। भोलि दुधमा कोलिफर्मको समस्या आयो त किन आयो त, किसानका समस्या के हुन्?
सरले सरकारलाई दोष लाउँदा यो सबै कामको लागि त हाम्रो चाहिँ तपाईँको युनिभर्सिटीले चाहिँ सरकारले पनि नचाहेको पनि होला, युनिभर्सिटीले पनि त्यसमा नेतृत्वदायी भूमिका त खेल्नु पर्यो नि।
होइन, यति मात्रै होइन, सरकार मूलत सरकार दोषी छ। त्यसपछि हाम्रो शैक्षिक संस्थाहरूका सञ्चालकहरू पनि बढी नाफामुखी भइदिनु भयो, सबै त होइन, त्यो छ।
हजुर।
र विद्यार्थीहरूमा पनि एउटा कस्तो नकारात्मक भावना चाहिँ नि जागृत भयो भन्दाखेरि अब यो देशमा पढेर के हुन्छ, यति कक्षा पढेको प्रधानमन्त्री भएको छ, यति कक्षा पढेको राष्ट्रपति भएको छ, यति कक्षा पढेका सभासद छन्, जहाँ पनि चाहिँ नि अब चाकडी चाप्लुसी पैसा या यो चाहिँ नि होइन तपाईँको ब्याकफोर्स नभइकन हुँदैन भन्ने चाहिँ नि भावना जुन विकास भएको छ त्यसले पनि विद्यार्थीमा मेहनत गर्ने बानी घटिया छ। र अर्को कुरा युवा विद्यार्थीहरूलाई म के भन्छु भने जहाँ समस्या छ त्यहीँ नै अवसर पनि हुन्छ। भूकम्पमा नभत्किएको भए हाम्रा धेरै घर पुरानै रहन्थे, अहिले नयाँ घर बन्दैछन्। म यसलाई चिर्छु र म यो देशको उदाहरण बनेर देखाउँछु भनेर जुझारुपन जुन आउनुपर्ने त्यो चाहिँ हाम्रो विद्यार्थीहरूमा पनि अब धेरैमा देखिया छैन, केहीमा छ। र अर्को चाहिँ यो शिक्षा प्रणाली कमजोर हुनुमा, विद्यार्थी बेरोजगार हुनुमा हाम्रो चाहिँ सामाजिक परम्परा पनि छ। अब बिहे गर्नु जाँदा छोरी माग्नु पर्दा या छोरा माग्नु पर्दा या वैवाहिक कार्यक्रम गर्नुपर्दा कति पढाया छ, यो चाहिँ नि जस्तो सुकै गुणस्तरको भए पनि अब त्यो सोधिने। र कतिपय अब समुदायहरूमा त अब पढेको डिग्री अनुसार दाइजुती लगाउने, त्यसले गर्दा पनि उसलाई पढ्ने रहर छैन तर बाध्यताको रूपमा पढिरहेछ। र हामीले शिक्षालाई के गर्नुपर्ने भने हामीले दुई धारमा लानुपर्ने र यसलाई चाहिँ एउटा चाहिँ एकाडेमिक पर्पजको लागि, भोलि अनुसन्धान गर्नको लागि ठुलो लेभलको प्लानरहरू, योजनाकारहरू, विज्ञहरू उत्पादन गर्नलाई एउटा चाहिँ शिक्षा लानुपर्ने र बाँकी चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले 10 क्लास पास गरिसकेपछि अनिवार्य रूपमा एउटा दुईवटा चाहिँ नि भोकेसनल प्रोफेसनल विषयहरू पढ्नुपर्ने। म तपाईँलाई उदाहरण दिउँ, आजको दिनमा एमबिबिएस पढेको डक्टरले भन्दा सिटिभिटीको 18 महिने ल्याब टेक्निसियन पढेको चाहिँ नि विद्यार्थीले राम्रो आर्जन गरिरहेको छ। के को कारणले? उसँग स्किल छ, होइन, उसँग स्किल छ। अब तपाईँ नापीमा हेर्नुहोस्, त्यस्तै वनमा हेर्नुहोस्, विविध प्राविधिक क्षेत्रमा हेर्नुहोस्, होइन, प्लम्बिङ हेर्नुहोस्, तपाईँको इलेक्ट्रिसियनको चाहिँ हेर्नुहोस्, उनीहरूको राम्रो आर्जन गरिरहेछन्। टिभी मर्मत, टेलिफोन होइन मर्मत, मोबाइल मर्मतमा राम्रो छ। र यो पढेर मात्रै युनिभर्सिटीको डिग्रीलाई जुन प्राथमिकता दिने एउटा चाहिँ सामाजिक जुन एउटा चाहिँ संस्कार बस्यो र प्राविधिक तालिम लिएर स्वरोजगारमा जानुभन्दा यो चाहिँ नि राम्रो हो, मेरो छोराले यति पढाएको छ, मेरो बुहारीले यति भन्ने जुन एउटा सामाजिक आडम्बर आयो नि, त्यो पनि यसमा दोषी छ। र यसमा चाहिँ नि अब सबै पक्षबाट सुधार आवश्यक छ, तर सबैभन्दा पहिले सरकारबाट, त्यसपछि कलेज विश्वविद्यालयका चाहिँ पदाधिकारीहरूबाट, प्राइभेट होस् सामुदायिक होस् होइन या सरकारी नै होस्। र अब विद्यार्थी भाइ बहिनीहरूमा पनि सबै कुरा राज्यले गरिदियोस्, परिवारले गरिदियोस्, होइन विदेशी डोनरले गरिदियोस् भन्ने खालको जुन मनोवृत्ति छ त्यसलाई चिरेर म गर्छु, म उदाहरण बनेर देखाउँछु भन्ने खालको चाहिँ नि जुझारु भावना जागृत गर्नुपर्ने आवश्यकता छ।
मैले सरलाई
र सबभन्दा खट्केको कुरा के भन्दाखेरि हाम्रो शिक्षा प्रणालीले जागिरे उत्पादन गर्ने थलोको रूपमा भयो, जबकि उद्यमी इन्टरप्रिनियर जन्माएर अरूलाई म रोजगारी दिन्छु, म गर्छु भन्ने खालको चाहिँ जुन हुनुपर्थ्यो त्यो एम्बिसन चाहिँ जगाउन नसकेकै हो।
हजुर, मैले भन्न खोजेको चाहिँ जस्तै तपाईँ त्रिभुवन युनिभर्सिटीमा नि काम गर्नुभएको छ, यो त नेपाल सरकारको सबभन्दा ठुलो युनिभर्सिटी हो।
हजुर हजुर,
तपाईँको सरकारलाई दोष दिँदै गर्दा हाम्रो युनिभर्सिटीहरूले पनि पोलिसी बनाउनमा त गभर्मेन्टलाई सुझाव सल्लाह दिने निकाय त फेरि यही हो नि त शिक्षा क्षेत्रको। अनि हाम्रो युनिभर्सिटीहरूले त्यो हाम्रो एजुकेसनलाई त्योतिर लानको लागि चाहिँ सुझाव सल्लाह र नेतृत्वदायी भूमिका नखेलेको, जस त्यहाँका प्रोफेसरहरू भनौँ, तपाईँको त्यहाँको नेतृत्वदायी टिमहरू एउटा जागिर खानको लागि मात्रै त्यहाँ बसे जस्तो देखिनाले पनि यो अवस्था आएको हो कि?
त्यो पक्कै पनि हो। म यहाँलाई बताउँ, अब म अरू विश्वविद्यालयको बारेमा म त्यति बोल्न चाहन्न।
हजुर
अब म जहाँ पढेँ, जहाँ अहिले चाहिँ होइन कार्यरत छु।
हजुर हजुर हजुर, म त्यो त्रिभुवन युनिभर्सिटीकै कुरा गरेँ।
अब यो विश्वविद्यालय अब वर्ल्ड ब्याङ्कको सहयोगमा तपाईँको चाहिँ नि हायर एजुकेसन प्रोजेक्ट 1, 2 अहिले 3 चल्दैछ है।
हजुर
भिजन 2020 भनेर बनाइयो है। अब योजना नबनेको होइन, योजना भनेको तपाईँको के हो त, एउटा गाडी हो। तर अब त्यो योजनालाई चलाउनलाई के चाहिन्छ त, ड्राइभर चाहिन्छ।
हजुर
जब तपाईँले नियुक्ति दिँदाखेरि उसँग चाहिँ नि सम्झौता गरेर 3 महिना, 6 महिना, 1 वर्ष गर्दै 4 वर्षमा तिमीले के के सुधार गर्छौ कार्ययोजना लिएर खुला प्रतिस्पर्धाको आधारमा पदाधिकारीहरू नियुक्ति गर्नुपर्नेमा विशुद्ध पार्टीको चाहिँ नि झन्डा ओढेको, एउटा गुटको झोला बोकेको नेताको चाहिँ नि ढोका ढोकामा बिहान साँझ चाहिँ नि ढोके चौकीदारको रूपमा चाहिँ नि प्रस्तुत हुने खालका व्यक्तित्वहरूलाई ल्याएपछि नै विश्वविद्यालयको चाहिँ नि यो दुरावस्था सुरु भएको हो। तपाईँलाई म बताउँ, हामीभन्दा 2 वर्ष अगाडि मात्रै Indian Institute of Management Ahmedabad खुलेको हो है।
हजुर
त्यतिखेर नै त्यहाँबाट प्राध्यापकहरू आएर यहाँ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम गराइन्थ्यो। हरेक वर्ष यहाँबाट चाहिँ नि उत्कृष्ट 2 जना 3 जना लगेर त्यहाँ चाहिँ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राममा पढाइयो। अहिले हेर्नुहोस्, उनीहरू चाहिँ बिजनेस स्कुलको ऱ्याङ्किङमा उनीहरू चाहिँ नि अब 10-11 ऱ्याङ्कमा छ।
अब हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ हेर्नुहोस् अहिले कहाँ छ। प्रगति नभएको होइन, धेरै विषयहरू थपिएका छन्, तर कुनै पनि विषय स्किल ओरिएन्टेड भएनन्। अलिकति चाहिँ नि क्वान्टिटीमा मात्रै हामीले जोड दियौँ, क्वालिटीमा जोड दिएनौँ।
क्वान्टिटीमा मात्रै जोड दियो, क्वालिटी भएन। हजुर।
र अर्को दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको अब output is the function of input भन्छ म्यानेजमेन्टमा। अब तपाईँले चाहिँ नि मोटो चामल राखेर बासमतीको जस्तो बास्ना भएको लङ चाहिँ नि होइन, लामो चाहिँ नि सिता भएको भात पाकेन भनेर हुँदैन। र हामी कहाँ जहिलेबाट इन्ट्रान्स परीक्षाबाट सक्षम चाहिँ विद्यार्थीलाई भर्ना लिने र असक्षमहरूलाई रोक्ने चाहिँ परम्परा थियो पहिला। र यो 46 सालको राजनीतिक परिवर्तन सँगसँगै त्यसपछिको चाहिँ गणतन्त्र सङ्घीयताले त अब सबै उदाङ्गो पारेर चाहे जतिको भर्ना हुने स्थिति आयो। तपाईँलाई म एउटा उदाहरण बताउँ। गत वर्ष मात्रै ल क्याम्पसमा प्रदर्शनी मार्गमा करिब 12,000 विद्यार्थी भर्ना भए। सबैले भर्ना लिन पाउनुपर्छ, इन्ट्रान्स लिनु हुँदैन भन्दा त्यहाँ ताला लगाइयो, आन्दोलन गरियो। राजनीतिक फाइदाको लागि हाम्रा दलहरूले पनि, सत्तामा बसेकाहरूले पनि त्यो गरे। त्यहाँको चाहिँ नि क्याम्पस प्रमुखले भन्नुभएको छ, मैले अब यो 12,000 विद्यार्थीलाई लगेर टुडी खेलमा राखेर माइकले पढाउँ हो त।
भनेको साधन स्रोतभन्दा बढी जन पढाउनु पर्ने, विद्यार्थीहरू बढी जानुपर्ने, त्यसले कारणले पनि समस्या भयो।
त्यो पनि एउटा समस्याको ठुलो समस्याको रूपमा छ। तपाईँ हेर्नुहोस्, जहाँ इन्ट्रान्स टाइट गरेर चाहिँ विद्यार्थी भर्ना लिएको छ, जस्तो IOM institute of medicine Maharajganj, त्यहाँ नेपालको एक रेटको विद्यार्थीहरू गएको छ र त्यहाँको प्रडक्ट अहिले पनि दक्षिण एसियामा राम्रो मानिन्छ।
हजुर हजुर
हालाकि यो बिचमा अलिकति क्वालिटी खस्केकै हो, अब त्यसका बावजुद पनि।
हजुर।
त्यस्तै तपाईँ हेर्नुहोस्, हाम्रो पुल्चोकको चाहिँ आइओई हेर्नुहोस्, इन्स्टिट्युट अफ इन्जिनियरिङ, त्यहाँ कडा चाहिँ नि इन्ट्रान्स परीक्षा लिइन्छ र त्यसको आधारमा चाहिँ नि विद्यार्थी भर्ना लिइन्छ। त्यसको प्रडक्ट आज संसारभरि चाहिँ बिकिया छ। र जहाँ तपाईँले इन्ट्रान्स परीक्षा या त लिँदै लिनुहुन्न या त नाम मात्रको लिनुहुन्छ र जथाभावी चाहिँ विद्यार्थी कोच्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले थ्योरी पढाउने बाहेक स्किल दिने काम गर्न सकिँदैन। म अहिले ज्वलन्त उदाहरण तपाईँलाई बताउँछु। अब व्यवस्थापन केन्द्रीय विभागले पहिलोपटक नेपालमा एमबिएसको सेमेस्टर प्रणाली चाहिँ नि हामी कहाँबाट सुरु भयो। अधिराज्यभरिका विद्यार्थीहरू आउँथे, इन्ट्रान्स कडा लिइन्थ्यो र त्यस आधारमा भर्ना हुन्थे र लगभग उनीहरू चाहिँ नि जागिर खान चाहनेहरू चाहिँ नि जागिरी पनि भए, आफ्नो क्षेत्रमा पनि गए। बजारले चाहिँ नि माग गर्यो होइन, बजारले इयर सिस्टमभन्दा सेमेस्टर, तर त्यहाँ पनि अब आएर समस्या के भयो, अब यति विद्यार्थी पढाउनै पर्छ तपाईँ भन्नुहोस् त, एउटा सेमेस्टर सिस्टममा जहाँ तपाईँलाई आन्तरिक परीक्षाको मूल्याङ्कन 40 नम्बर दिएको छ, त्यहाँ केस स्टडी गराउनुपर्छ, प्रेजेन्टेसन गराउनुपर्छ, फिल्ड स्टडी गराउनु पर्ने हुन्छ, प्रोजेक्ट रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ, हाजिर 80% हुनुपर्छ। त्यस्तो ठाउँमा तपाईँले एउटै क्लासमा 80, 90, 100 जना राखेर कसरी सम्भव छ? र अर्को कुरा के हुन्छ भने मान्छे एउटा चाहिँ सामाजिक प्राणी हो, ऊ समाजमा बस्छ र अहिलेको बजारको चाहिँ नि महँगी अनुसारको तलब भत्ता प्रोत्साहन चाहिँ नि सेमेस्टर सिस्टम बढ्यो, लागू भएपछि के भयो, शिक्षकको काम बढ्यो, तर त्यो अनुसार चाहिँ उनीहरूको रिवार्ड बढ्न सकेन, नैराश्यता भयो। र अहिले तपाईँले चाहिँ नि खालि जाँच मात्रै 6-6 महिनामा भएको छ। एकाध कलेजमा एक दुई सेक्सनहरूमा टिचरै इमान्दार भएको, विद्यार्थी नै सेल्फ मोटिभेटेड भएकोमा छोडेर धेरै कलेजहरूमा अहिले हाजिर पनि लिन छोडिसक्यो, त्यसै 80% राखिदिन्छ।
भनेको तपाईँको सेमिस्टरको नाम मात्रै चल्या छ, अरू केही छैन।
40 नम्बरको लागि चाहिँ नि तपाईँको नाम मात्रै चलेको छ। अब तपाईँले कसरी चाहिँ नि 80 जना 100 जना, अझ कतिपय कलेजमा त 250 जनाको सेक्सनमा तपाईँले स्किल दिने काम कसरी गर्न सक्नुहुन्छ? छ त हाम्रो हेर्नुहोस् त, कम्प्युटर साइन्समा हेर्नुहोस्, त्यहाँ यतिजनाभन्दा बढी भर्ना नलिने भनेको छ, त्यो अनुसारको चाहिँ गराइएको छ, त्यो विद्यार्थीहरू बजारमा बिकिएको छ, त्यहाँ स्किल दिन सकिन्छ। तपाईँले सैद्धान्तिक ज्ञान 150, 200, 250, अहिले त मल्टिमिडियाको जमाना छ होइन, अब त्यो खालको क्लासरुम सेटअपहरू राख्नुहुन्छ भने तपाईँले 400 जनालाई पनि लेक्चर दिन सक्नुहुन्छ र विद्यार्थीले चाहिँ बुझ्ने गरी नै चाहिँ वातावरण सिर्जना गर्न सकिन्छ। तर जहाँ तपाईँलाई सिप सिकाउने कुरा आउँछ त्यहाँ चाहिँ के हुन्छ त भन्दा ठुलो सङ्ख्या र कम फी भएपछि खोजेको
प्रक्रिया पुरा गर्ने मात्रैतिर जान्छ।
गुणस्तर दिन सकिँदैन। अब तपाईँ 15 रुपियाँमा चिया खान खोज्नुहुन्छ भने त फुटपाथमा खाने हो, रेस्टुरेन्टमा त 40-50, अझ राम्रो होटलमा एसीमा बसेर खाउँ होइन भन्नुहुन्छ भने त तपाईँले त क्वालिटीको लागि त तपाईँले पैसा तिर्नै पर्छ।
र अब यो विडम्बनालाई चाहिँ नि चिर्नुपर्नेछ। र राज्यको अबको दायित्व के हुन्छ भने कडा चाहिँ नि प्रवेश परीक्षा लिने र अब गरिब पिछडिएको वर्गबाट आएको छ भने त्यसलाई चाहिँ नि राज्यले नै पढाइमा लगानी गर्ने र जसरी मोदीले चाहिँ नि गुजरातमा सुरु गरे त्यस्तै यति वर्ष तैँले यो तोकेको ठाउँमा काम गरेपछि मात्रै तेरो ऋण पनि चुक्ता हुन्छ र बल्ल ट्रान्सक्रिप्ट पाउँछस्।
हजुर।
त्यतिन्जेल ट्रान्सक्रिप्ट नदिने गर्नुभयो भने सक्षम विद्यार्थी आउँछन्, थोरै विद्यार्थी राखेर पढाइन्छ, उसलाई सबै तिनै प्रकारको चाहिँ सिपहरू पनि प्रदान गर्न सकिन्छ र उसले राज्यको लगानीमा पढेको हुनाले ऊ पनि उत्साहित भएर राज्यले तोकेको ठाउँमा गएर सेवा गर्छ र अब तोकेको सेवा अवधि
फेरि तपाईँको हामी थोरै विद्यार्थी लिने भन्दै गर्दा फेरि अरू विद्यार्थीहरूले नि हामी पढ्न पाउने अधिकार खोसिन्छ भने।
त्यस्तोको लागि नेपालमा अब खुला विश्वविद्यालय पनि खुलिसकेको छ होइन।
हजुर।
अब त्यस्तो आफ्नो रोजगारी गर्दै घरमै बस्दै पढ्न चाहनेको लागि खुला विश्वविद्यालय छँदैछ जहाँ तपाईँले चाहिँ नि हाजिरी हुनु पर्दैन।
हजुर।
तपाईँले काम गरेको संस्थाबाटै आफ्नो कामको लागि चाहिने सिप सिकिरहनु भएको हुन्छ र तपाईँले सैद्धान्तिक ज्ञानको लागि मात्रै अब चाहिँ अनलाइनमा पढेर अनलाइनबाट जाँच दिन सक्नुहुन्छ। त्यो व्यवस्था छ त सबैलाई चाहिँ तपाईँलाई विद्यार्थी हुन चाहने तपाईँ रेगुलर, अब तपाईँ न हाजिर हुने न तपाईँले अरू केही गर्ने होइन, त्यो मात्र चाहिँ नि आन्तरिक नम्बर चाहिँ होइन, आन्तरिक मूल्याङ्कनको 40 नम्बरमा अब 30बाट माथि खानको लागि अब अहिले स्थिति यस्तो आइसक्यो कि तपाईँले हेर्नुहोस् कि अब आन्तरिक मूल्याङ्कन 40कोमा तपाईँले चाहिँ नि 60% भन्दा कम नम्बर दिनै पाउनुहुन्न कि फेल गर्नुपर्छ।
हजुर।
फेल गर्ने भनेको तपाईँको अहिलेको परिवेशमा तपाईँको हातखुट्टा भाँचिदिन्छन् विद्यार्थीले, सबैले त भन्दिनँ।
भनेपछि विद्यार्थीको अन्डरमा युनिभर्सिटी छ
अनि फाइनल एक्जाममा चाहिँ नि तपाईँको जुन 60 हुन्छ त्यसमा 50 ल्याउनै पर्ने र अब 5 नम्बरसम्म चाहिँ नि कम भएर फेल हुने स्थितिमा रहेको विद्यार्थीलाई चाहिँ नि अनौपचारिक सहमति नै छ, त्यसलाई तानेर पास गरिदिने। भनेपछि तपाईँ त इयर सिस्टमको चाहिँ नि थर्ड डिभिजनको विद्यार्थी त अहिले सेमेस्टरमा स्वतः फर्स्ट डिभिजन आउनुभयो।
भनेको मार्क्सको खेल धेरै भयो तर क्वालिटीमा कुनै सुधार भएको छैन।
क्वालिटीमा कुनै सुधार भएको छैन। भएको छैन भन्नाले सबै कलेजमा सबै सेक्सनमा भएको छैन भन्नु त अन्याय नै हुन्छ। तर जुन हिसाबले सेमेस्टर सिस्टम ल्याइयो, स्किल प्रदान गर्ने, सानो सङ्ख्या राख्ने भनेर गुणस्तर दिएर बजारमा ऊ गएर भोलि चाहिँ नि रोजगारीमा होस् या उद्यमशीलता विकास होस् भनेर त्यो खालका कोर्स पनि राखिए। उद्यमशीलता विकास, इन्टरप्रिनरसिप डेभलपमेन्ट भनेर कोर्स पनि राखिया छ। त्यहाँ पनि एउटा उद्यमीकोमा भिजिट नगराइकन, एउटा पनि उद्यमी ल्याएर एउटा उत्प्रेरणा दिने खालको चाहिँ कार्यक्रम नगरिकन खालि पढेको र पढाएको कापी चाहिँ जाँचमा लेखेको भरमा उद्यमशीलता पढेर पो उद्यमी भएको छ।
भनेको त्यसमा कमजोरी कसको देख्नुहुन्छ त तपाईँ चाहिँ? अब शिक्षकले चाहिँ त्यो गरेनन् अथवा त्यसलाई चाहिँ मोनिटाइजिङ गरेन।
अब मैले अघि नै भनिसकेँ, यो सयमा सोध्नु पर्दा मूलत चाहिँ नि राज्यको चाहिँ नि नीति नियम बनाउने बजेट भएको हुनाले भिजन अनि त्यो अनुसारको तदारुकता राज्यमा हुनैपर्छ।
हजुर। हजुर। तपाईँको एउटा युनिभर्सिटी जाने।
त्यो अर्थमा 60% दोष सरकारको छ, 30% दोष विश्वविद्यालय क्याम्पसका सञ्चालकहरूको छ, बाँकी दोष विद्यार्थी, शिक्षक र प्यारेन्ट्सको छ।
हजुर। अनि मैले भन्न खोजेको जस्तै सरकारले एउटा नीति बनाएर सेमिस्टर सिस्टम लगायो, युनिभर्सिटीले त्यसलाई पनि गर्यो, तर त्यसभित्रको तपाईँको स्टुडेन्ट एटेन्डेन्सको कुरा आउँछ होइन, तपाईँले चाहिँ त्यहाँ फिल्ड भिजिटको कुरा आउँछ, ती त युनिभर्सिटीले नेतृत्व गर्नुपर्ने चिज होइन त।
युनिभर्सिटीले मैले अघि नै भने नि कि युनिभर्सिटीमा तपाईँले ओपन कम्पिटिसनबाट एउटा कार्ययोजना लिएर आएर म राष्ट्र समाजको लागि यो योगदान दिन्छु भनेको व्यक्ति भएको भए अनुगमनलाई उसले बढाउँदै लान्थ्यो, आएका बाधा व्यवधानहरूलाई हटाउँदै जान्थ्यो।
हजुर। भनेको उसको उत्पत्ति नै राजनीतिबाट भयो, त्यो भएर राजनीतिभन्दा बाहिर जान सक्दैन।
उसले अब आफूलाई नियुक्ति दिने मालिकलाई चाहिँ नि रिझाउने भन्दा अरूतिर उसले ध्यानै दिएन।
हजुर।
म तपाईँलाई एउटा बडा दुःखको साथ भन्छु, त्रिभुवन विश्वविद्यालय किर्तिपुर क्याम्पस जहाँ भिसी, रजिस्ट्रार, रेक्टरको कार्यालय, डिनहरूको कार्यालय समेत छन्, परीक्षा नियन्त्रण कार्यालय समेत छ केन्द्रीय, त्यहाँभित्रको व्यथिति हेर्नुहुन्छ भने त्यहाँ लब गर्ने ठाउँ भएको छ, त्यो चाहिँ गाई बाख्रा चराउने ठाउँ भएको छ, तपाईँको त्यहाँ चाहिँ गाडी सिक्ने कामहरू भएका छन्, त्यहाँ फिल्म सुटिङका कामहरू भएका छन्।
हजुर।
विश्वविद्यालयको भएको एउटा खेल मैदानलाई चाहिँ राष्ट्रिय क्रिकेट मैदान बनाएर चाहिँ तपाईँको चाहिँ त्यहाँ व्यथिति छ। अब त्रिभुवन अब सुन्नमा आएको, यसमा अलिकति आँकडा तलमाथि पर्न सक्छ, करिब 1200 रोपनी जग्गा विश्वविद्यालयको या हराइसकेका छ या अपचलन भएको छ। भन्नुहोस् त आजको मूल्यमा त्यो 1200 रोपनी भनेको कति हो? र
हजुर।
महाकवि देवकोटाले 2013 सालमा हेर्नुहोस् त, त्यति अगाडि आजसम्मको आवश्यकता होइन, अझै 50 वर्षसम्मको आवश्यकता पुग्ने गरी त्यो गरिब किसानहरूबाट जुन जग्गा लिइयो त्यसलाई यसरी अपचलन गर्न पाइन्छ? यही हो हाम्रो विश्वविद्यालयका पदाधिकारीहरूको नैतिकता, यही हो सरकारको। त्यहाँ लगेर गणतन्त्र पार्क बनाइएको छ, त्यहाँ लगेर दुनियाँभरका तपाईँको सङ्घ संस्थाहरू राखिया छ। गर्दा गर्दा त तपाईँको प्रहरीको चाहिँ नि बिच प्रहरी परिसर नै विश्वविद्यालय कम्पाउन्डभित्र सायद संसारको कुनै विश्वविद्यालयमा होला। यो एउटा चाहिँ नि तपाईँको अब यसलाई नेगेटिभ वेबाट गिनेस बुकमा नाम लेखिदिए हुन्छ।
भनेको राजनीतिले गर्दा चाहिँ विश्वविद्यालय अस्तव्यस्त छ।
यो त तपाईँले देख्नुहुन्छ। अब 36 सालसम्म चाहिँ नि हाम्रो प्रडक्टहरू हामीले चाहिँ विश्वविद्यालयका चाहिँ नि होइन हाम्रा विद्यार्थीहरूको गुणस्तर त्यसपछि खस्किँदै गयो र 46 सालपछि त्यो खस्किन थाल्यो। त्यसपछि झन् यो 62-63 को आन्दोलनपछि त सबै उदाङ्गै भयो। यो चाहिँ नि तपाईँलाई चाहिँ नि अब यो राज्य सञ्चालकहरूमा म के देख्छु भन्दाखेरि अब हामीभन्दा सक्षम मान्छे निस्किए भने यो एउटा चाहिँ नि फ्युडल मेन्टालिटी पनि हो, तानाशाही प्रवृत्ति पनि हो। अब आफू नै कमजोर शैक्षिक धरातलबाट आएको भएर हो कि हुनसक्छ, म गलत पनि हुनसक्छु, मेरो बुझाइ गलत पनि हुनसक्ला, तर म गलत छु जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर
आफू नै कमजोर शैक्षिक धरातलबाट आएको हुनाले होला सायद शिक्षा हाम्रो प्राथमिकता परेन, हाम्रो सरकारको प्राथमिकतामा परेन। अब हुन त म पञ्चायतको विरोधी हुँ, राज संस्था फाल्नलाई म पनि नारा जुलुसमा गएको हुँ, डन्डा खाएको हुँ, प्रहरी खोरमा परेको मान्छे हुँ। तर म बाध्य भएर आज यो भन्दैछु कि कमसेकम बरु पञ्चायतकालमा कुनै विद्यार्थी राम्रो चाहिँ नि पढाइ पढेर निस्कियो भने खोजी खोजी ल्याएर नियुक्ति दिने चलन थियो। अब यसको उल्टो अहिले के देखिरहेछ त भन्दाखेरि राम्रो नराम्रो, अब त राम्रो मान्छे होइन हाम्रो मान्छेले मात्रै नियुक्ति पाउने, पदोन्नति हुने, सरुवा हुने खालको जुन संस्कार भयो त्यसैको चाहिँ उपज हो। आज नो अब्जेक्सन लेटर लिएर मात्रै 60,000 विद्यार्थी गएका छन् विदेशमा पढ्न र अनौपचारिक आँकडा चाहिँ नि त्यो चाहिँ नि करिब 1.5 लाख छ भन्ने चाहिँ नि अनौपचारिक अध्ययनहरूले देखाएको छ।
हजुर।
तपाईँ भन्नुहोस् त, त्यो 1.5 लाख विद्यार्थी जाँदै गर्दा वर्षको चाहिँ नि 60-70 अरब हामीले होइन खाडी मुलुकमा पसिना चुहाएर पठाएको चाहिँ नि पैसा डलर जुन हो त्यो कहाँ गएको छ? विदेश गएको छ।
वर्षेनी शिक्षाको नाममा चाहिँ बाहिर जाँदैछ पैसा।
हो। अबको आवश्यकता के हो भने ठिक छ, विभिन्न कालखण्डमा विभिन्न परिस्थितिले ब्रेन ड्रेन भयो र अब त 2/3 बहुमतको सरकार छ नि, अब गर्न नसक्ने त केही पनि छैन, संविधानै संशोधन गर्न सकिन्छ।
हजुर।
अब यदि साँच्चै चाहिँ नि हाम्रा चाहिँ नि राजनीतिक नेतृत्वहरू चाहिँ नि इमान्दार हुन्, राष्ट्रभक्त हुन्, देश विकास चाहेका हुन् भने अब ब्रेन गेन गर्नुपर्छ। जो हिजो विभिन्न कारणले चाहिँ नि विदेश पलायन भयो त्यसलाई अब यहाँ आएर काम गर्ने वातावरण बनाउन सकियो भने, उदाहरणको रूपमा अहिले चीनमा त्यस्तै भइरहेछ, उदाहरणको रूपमा भारतमा त्यस्तै भइरहेछ, ब्राजिलमा त्यही गरिरहेछ। अब हामीले त्यहाँबाट उनीहरूले आर्जन गरेको ब्रेनलाई चाहिँ नि गेन गर्ने, अब ब्रेन ड्रेनलाई रोक्ने मात्रै होइन कि ब्रेन गेन गर्ने, उनीहरूलाई यहाँ आउनको लागि प्रोत्साहित गर्ने र चाहिने आवश्यकताहरू पुरा गरिदिएर कोही पनि मलाई लाग्दैन कि तपाईँको आफ्नो माटो, आफ्नो आमा बुवा, आफ्नो घर परिवार, आफ्नो चाडपर्व, संस्कृति, धर्म, वेशभूषा, खानपान छोडेर त्यहाँ पैसा छ, स्वतन्त्रता छ, तर तपाईँको सामाजिक प्रतिष्ठा कति पनि छैन।
यसमा सल्लाह रोक्न चाहेँ, जस्तै हाम्रो राज्य मात्रै इमान्दार भएर राज्यले मात्रै पोलिसी बनाउँदैमा त यो फेरि सफल नहोला नि त। फेरि राज्यका निकाय पनि इमान्दार हुनु पऱ्यो नि। राज्यका जसले इम्प्लिमेन्टेसन गर्छन् ती निकाय तपाईँको इमान्दार नभएसम्म त फेरि।
अब हेर्नुहोस्, अब यो कुनै पनि देश संस्था चल्ने भनेको सिस्टमले हो।
हजुर
सिस्टमको इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ।
हजुर
तपाईँले राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्डित गर्दै जानुभयो भने यो सुधार आफै हुन्छ। र तपाईँलाई चाहिँ नि पुरस्कार र दण्ड दिने सबभन्दा ठुलो निकाय कुन हो? राज्य जो हो, राज्य सञ्चालकहरू हुन्। र तपाईँ त्यहाँ जब चाहिँ नि यो मेरो पार्टीको मान्छे, यो मेरो पार्टीको टिचर, यो मेरो पार्टीको विद्यार्थी, यो मेरो पार्टीको यो गरेर तपाईँले निर्दोषलाई मात्रै कारवाही गर्ने होइन, दोषीलाई कारवाही नगर्ने, उल्टो जोगाउने, र राम्रो काम गरेकोलाई पुरस्कार पनि नदिने, न कमजोर काम भएकोलाई दण्डित पनि नगर्ने भने त यो त अर्को 200 वर्ष पनि नेपाल यस्तै रहन्छ, विकासको गति अगाडि बढ्छ। र तपाईँलाई म एउटा कुरा चाहिँ जानकारी गराउँ, नेपालमा विकास भएन भन्दा भएको छ, तर विकासको दुईटा प्रकार छ। एउटालाई भन्छ अङ्ग्रेजीमा डेभलपमेन्ट एचिभ्ड, अर्को भन्छ डेभलपमेन्ट ह्यापेन्ड। नेपालमा जति पनि अहिले तपाईँ विकास भएको देख्नुहुन्छ, टेलिफोन छ हात हातमा, बाटो बनाएको छ होइन, विद्युतहरू पुगेको छ, स्कुल कलेजहरू खुलेका छन् होइन, अब विश्वविद्यालयहरू खुलेका छन्, यो सबै के हो त भन्दाखेरि हामीले डेभलपमेन्ट एचिभ गरेको होइन। यो त हाम्रा छिमेकीहरू चाहिँ नि, हाम्रा छिमेकी देशहरू या टाढा रहेका हामीलाई माया गर्ने देशहरूमा विकास भयो, सानो अंश दिएर चाहिँ के गरेर तपाईँको चाहिँ नि यहाँ विकास देखिएको हो। ल तपाईँ मलाई भन्नुहोस् त, कुन चाहिँ एउटा चाहिँ नि राष्ट्रिय राजमार्ग हामीले बनायौँ? बनाएन। कुन चाहिँ विश्वविद्यालय हामी आफ्नै मौलिक लगानीमा गऱ्यौँ? छैन। त्यसकारण हो, जे चिज तपाईँले चाहिँ नि आफूले आर्जन गरेर विकास गर्नुहुन्छ, आफ्नो बलबुता ज्ञान सिपले गर्नुहुन्छ, त्यो डेभलपमेन्ट एचिभ्ड हो। आज कोरियाले चाहिँ नि मोबाइल फोनमा चाहिँ नि ठुलो उपलब्धि हासिल गर्यो, चिनले आज धेरै कुरामा गरेका छ, अमेरिकाले गरेका छ, कतिपय देशहरूले बोइङहरू बनाएका छन् होइन, कतिपयले त तपाईँको रक्सी वाइनका चाहिँ नि भेराइटिजहरू टेस्ट राम्रो दिएर पनि विकास गरेका छन्। त्यो डेभलपमेन्ट एचिभ्ड हो। हामी कहाँ भएको जति पनि विकास देख्नुहुन्छ यो के हो भने भिख मागेर टन्न मिठो खाए जस्तो हो। यो डेभलपमेन्ट ह्यापेन्ड हो। उनीहरूले विकास गरे, बिचरा यो गरिब हो, ल ठिकै छ, अब कोही चाहिँ गोर्खे भर्ती भए, कोही त्यसको देशको कहाँ होइन मान्छे आएर हाम्रो देशमा रोजगारी गरेको छ। म सुन्दैछु अब कतारमा चाहिँ नि फुटबलको ओलम्पिक सकिएपछि त्यसको एउटा स्टेडियम नेपाललाई दिने रे। अहिले नेपालमा त्यहाँ करिब चाहिँ 7-8 लाख नेपालीहरूले श्रम पसिना गरिरहेछन्। अब त्यो स्टेडियम बन्यो भने चाहिँ के हो त? डेभलपमेन्ट ह्यापेन्ड हो। र यो दिगो हुँदैन। तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ नि नेपाल देशै एउटा चाहिँ नि पिकनिक स्पट जस्तो भएको छ, जहाँ सबै चिज इम्पोर्ट गरिन्छ, एक्सपोर्ट गर्ने चिज केही पनि छैन।
म सरलाई सोध्न चाहेँ, जस्तै तपाईँको विचारमा वर्षेनी लाखौँ विद्यार्थीहरू बेरोजगार भइरहेछन्, हाम्रा चाहिँ युनिभर्सिटीहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए जस्तो भइरहेछ। तपाईँको त्यहाँबाट लिएको सर्टिफिकेट सिरानीमा थन्काएर कि त कतार, दुबई कतार जानको लागि चाहिँ पासपोर्ट लिएर मेन पावर जानुपर्ने बाध्यता छ। तपाईँ कोरियनको फर्म खोल्दाखेरि लाइनमा देख्नुभयो भने डिग्री पासको धेरै देखिन्छ होइन, सर्टिफिकेट लिएर।
विकराल छ, विकराल छ।
यस्तो अवस्थामा आफ्नो पोलिसी, आफ्नो शिक्षा नीति नै फेल खायो, अब यसलाई चेन्ज गर्नुपर्छ भनेर युनिभर्सिटीले सोच्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
विश्वविद्यालयले अब त्योतर्फ सोच्नको लागि मैले अघि नै भने कि जुन खालको कमिटमेन्ट, जुन खालको चाहिँ नि अनुभव, जुन खालको एउटा त्यागको भावना भएको पदाधिकारीहरू नियुक्त हुनुपर्नेमा त्यो हुन सकेन। म तपाईँलाई उदाहरण बताउँ, अब पेसेन्जरले जतिसुकै हेलमेट लाइफ ज्याकेट लाएर बसमा बसे पनि ड्राइभरले रक्सी खायो या निदायो या लागु पदार्थ खायो भने त तपाईँको ज्यानको सुरक्षा त हुँदैन। त्यसकारण पहिलो दायित्व चाहिँ कसको हुन्छ त? सरकारकै हुन्छ।
सरकारको हुन्छ अथवा दोस्रो युनिभर्सिटी हाँक्ने नेतृत्वहरूको।
दोस्रो दायित्व चाहिँ नि पदाधिकारीहरूकै हुन्छ होइन।
हजुर,
अब तपाईँ चाहिँ नि बस दुर्घटना होला भनेर जागराम बसेर त बस दुर्घटना हुँदा त रोकिँदैन। त्यो त ड्राइभरले चाहिँ नि यति किलोमिटर चलाएपछि सुत्नुपर्छ भन्ने नियम छ, ड्राइभर फर्किनुपर्छ।
भनेको युनिभर्सिटी हाँक्ने त फेरि पदाधिकारीहरू नै हुन् नि।
युनिभर्सिटी हाँक्ने पदाधिकारी हुन्। मैले भने नि तपाईँले चाहिँ नि खोज्छौ सुख गर्छौ पाप, बुझ्दैनौ कर्मको गति, रिट्ठाको बोटो रोपेर कहाँ फल्छ कागती।
हजुर,
कार्यकर्तालाई लिएर आएर पदाधिकारी बनाएपछि कहाँबाट विश्वविद्यालय चाहिँ ज्ञान फुल्छ, कहाँबाट सिप फुल्छ?
भनेको पदाधिकारीको कुर्सीमा राजनीतिक नेतृत्वका उस
यो मूलत त्यही नै हो, मूल समस्या नै त्यही हो।
कार्यकर्ता नै भर्ती छन्।
तपाईँले गोरुसँग लड्नु पर्नेछ भने सिँगै समात्नुपर्छ, सिङमै समातेर हो।
हजुर हजुर,
तपाईँले सर्पसित लड्नु छ भने त्यसको घाँटी नै समात्ने हो, अन्त समातेर त फाइदै छैन। त्यस कारण यो नियुक्तिको जुन प्रक्रिया छ यसलाई पारदर्शी, कार्ययोजनामूलक गराएर चाहिँ गरौँ न। म तपाईँलाई एउटा उदाहरण दिउँ। नेपाल म त अब 2049 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि अब चार्टर एकाउन्टेन्ट फर्मबाट अडिट गरेको मान्छे। राष्ट्रिय वाणिज्य ब्याङ्क, हाम्रो चाहिँ नि कृषि विकास ब्याङ्क र चाहिँ नि वाणिज्य ब्याङ्क, त्यसमध्ये कृषि विकास ब्याङ्क छोडेर यो दुईवटा ब्याङ्क त तपाईँको चाहिँ नि टेक्निकल्ली त कोल्याप्स भएका संस्थाहरू हुन्। उनीहरूसँग एसेट्स थियो, त्यो अर्कै कुरा हो। तर उनीहरूको पेडअप क्यापिटल करोडमा छ, उनीहरूको लस चाहिँ तपाईँको 30-35 अरबमा छ। त्यस्तो भएको संस्थालाई के गरियो भने अब नेपालको व्यवस्थापनले यसलाई सुधार गर्न सक्दैन र चाहिँ नेपालले अब यो लोन रिपे गर्न सक्दैन। यो तिनवटा ब्याङ्क फेलियर हुनु भनेको राष्ट्र फेलियर हुनु भनेपछि तपाईँको वर्ल्ड ब्याङ्कको चाहिँ नि लगानीमा यो तिनवटा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको व्यवस्थापन करार चाहिँ 5 वर्षको लागि एउटा टिम बनाएर दिइयो र त्यो टिममा काम गर्नेहरूलाई रिवार्ड पनि राम्रो दिइयो। र आज हेर्नुहोस् त, अहिले चाहिँ यो गत वर्षको चाहिँ नाफा हेर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अहिले प्राइभेट ब्याङ्कको पहिलो ब्याङ्क नबिलको भन्दा पनि बढी नाफा गरेको छ। त्यस्तै गरी यी हाम्रो विश्वविद्यालयहरूलाई पनि म त अब के भन्छु भने यति बेथिति भइसकेको छ कि अब कुनै पनि मान्छेलाई त्यहाँ काम गर्न गाह्रो छ। त्यसकारण
भनेको त्यहाँ काम गर्ने प्रोफेसरहरू पनि राजनीतिमाबाट कुनै आश गर्न छन् भने
नलागे त तपाईँलाई सुखै छैन, नलागे के हुन्छ भन्दा भवानी सर हुन्छ भनेर यही उदाहरण लिनुहोस् न। क्षमता, योग्यता, सिप सबै भएको तर काहीँ चाहिँ रिकग्नाइज नभएको के हुन्छ भन्दा भवानी सर हुन्छ भनिदिनुहोस् न।
भनेको राजनीतिबाट अछुतो भएर त्यहाँ टिक्न सकिँदैन।
अब सुधार गर्ने हो भने सबभन्दा राम्रो, जस्तो अहिले नेपाल एयरलाइन्स कर्पोरेसनमा पनि विदेशी टिम ल्याउने भनेको छ। अब यो तपाईँले चाहिँ नि त्यो खिया लागिसकेको पानी टङ्कीमा जहाँ वेल्डिङ गर्न खोज्नुहुन्छ त्यहीँ झन् ठुलो पाल पर्छ। अब के गरौँ भने यसलाई अन्यथा नलियोस्, अब करिब 15 जनाको एउटा टिम, व्यवस्थापन टिम ओपन कम्पिटिसनबाट सेलेक्ट गरौँ, जसमा विदेशी र स्वदेशी स्वतन्त्र विज्ञहरू रहनेछन् र उनीहरूलाई हामीले चाहिँ नि 4 वर्षको चाहिँ नि कार्ययोजना माग्छौँ र उनीहरूलाई हामी कुनै प्रकारको हस्तक्षेप गर्दैनौँ। त्यति मात्रै गर्नुहोस्, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कले गरेको प्रगतिभन्दा छिटो प्रगति चाहिँ नि त्रिभुवन विश्वविद्यालयले गर्न सक्छ। जतिसुकै आलोचनाका बावजुद पनि अहिले पनि करिब 80-85% 90% विद्यार्थी टियुमै पढ्छन् र त्यहाँ जति दक्ष प्राध्यापकहरू चाहिँ नि अन्त विरलै होला होइन, र त्यहाँ जति विविधता 77 जिल्लाको विद्यार्थी चाहिँ नि अन्यत्र कमै होला। त्यो पुरानो साग खस्केको मात्रै हो, त्यसलाई अलिकति मात्रै तपाईँले इग्नाइट गर्ने बित्तिकै त्यसले फेरि राम्रो गति लिन्छ र 5 वर्षमा हामीले नसोचेको त्यहाँ चाहिँ हामीले शैक्षिक गुणस्तर सुध्रिएको देख्न सक्छौँ। तर त्यसको लागि चाहिँ नि करिब 14-15 जनाको चाहिँ नि एउटा व्यवस्थापन कन्ट्र्याक्ट गर्ने, त्यसमा विदेशी विज्ञ र नेपाली विज्ञहरू राखेर उनीहरूलाई स्वतन्त्र रूपमा चलाउन दिउँ र उनीहरूको रिवार्ड चाहिँ नि मार्केट ओरिएन्टेड दिउँ, ताकि उनीहरूले चाहिँ नि खरिदमा, टेन्डरमा अथवा सरुवामा दाहिने बायाँ परिवार पाल्नको लागि बाध्यताले तलमाथि अन्डर टेबलको कुनै आश गर्नु नपरोस् र तपाईँले एउटा चाहिँ नि नसोचेको चाहिँ नि फेरि प्रोग्रेस देख्न सक्नुहुन्छ।
हजुर। मैले सरलाई अर्को एउटा थोरै यहाँ युनिभर्सिटी अन्तर्गतै अहिले हाम्रो जुन नेपालका युनिभर्सिटीहरूले कर्पोरेट एजुकेसन लगाइरहेछन् भन्छन्, भनेको मतलब तपाईँको विशिष्टीकरण र व्यावसायिकताका नाममा कुनै पनि खण्डीकरण गर्ने
तपाईँले असाध्यै चाहिँ नि म यो तपाईँले यो प्रश्न
र नयाँ नामाङ्कन गर्ने।
कतिखेर सोध्नु होला र म जवाफ दिउँला भनेर म पर्खिरहेको थिएँ।
हजुर, त्यही त भनेको। अनि त्यसमा चाहिँ तपाईँ
अनि अहिले भर्खरै तपाईँ जस्तो अहिले अस्ति यो फेसबुकहरूमा सेयर पनि भएको छ, तपाईँको चाहिँ नि अहिले यहाँ मात्रै होइन, विशेष त अब एमबिए एजुकेसनमाथि चाहिँ अब अमेरिका बेलायतमै पनि क्वेसन मार्क लागिरहेछ।
हजुर हजुर
र त्यहाँ के भनेको छ त भन्दाखेरि तपाईँले वाल स्ट्रिटलाई हेरेर चाहिँ नि कोर्स बनाउने र विद्यार्थीलाई पढाउने गर्ने गर्नुभयो, जबकि मेन स्ट्रिटको डिमान्ड के छ त्यो चाहिँ पढाइएन हो।
हजुर, त्यही त, यो कर्पोरेट एजुकेसन त अमेरिकामा पनि समस्या देखिएको थियो नि एकपल्ट।
अब नेपाल अझै पनि मूलत कृषि प्रधान,
हजुर
तपाईँको चाहिँ नि हाम्रो उद्योगहरू त धेरै कम छन्, हामी कहाँ व्यापार मात्रै बढी छ। अब तपाईँले सबै विदेशी थ्योरी मोडल केस त्यहाँको लिएर आउनुहुन्छ, हाम्रो धरातलीय यथार्थता के छ त बिल्कुलै फरक छ। खालि कर्पोरेट हाउसलाई हेरेर हामी कहाँ सबभन्दा बढी अब यहाँ तपाईँले जतिसुकै गफ गर्नुहोस्, ब्याङ्कले कति हजारलाई रोजगारी दिएछ, मल्टिनेसनलले कति हजारलाई रोजगारी दिएछ। सबभन्दा ठुलो रोजगारीको सेक्टर भनेको त हाम्रो अनअर्गनाइज सेक्टर हो अहिले पनि।
हजुर
त्यसपछि अर्गनाइज सेक्टरमा हेर्नुहुन्छ भने साना र मझौला उद्योग व्यवसायले बढी रोजगारी दिएछ र हाम्रो सम्भावना भनेको पनि त्यसैमा छ। तपाईँले ठुला खालका आयोजना उद्योगहरूमा त हामी वैदेशिक लगानी साझेदारी नगरिकन लगानी गर्ने पुँजी र हाम्रो व्यवस्थापकीय क्षमता पनि विकास भइसकेको छैन। र हामीले पढाउँदाखेरि नै विद्यार्थीलाई चाहिँ नि साना र मझौला उद्योगलाई चाहिने खालको ज्ञान, सिप र त्यसको लागि चाहिने चाहिँ नि जुन मोटिभेसन हो होइन, जुन एउटा एचिभमेन्ट हामीले गर्न सक्छौँ यो क्षेत्रमा यसमा छ भनेर गर्नुपर्ने खालको जुन एउटा हामीले चाहिँ उनीहरूलाई चाहिँ नि भावना जगाइदिनु पर्ने हो, त्यहाँ नै हामी चुक्यौँ। अब तपाईँले पढाउनुहुन्छ, लेखा पढाउनुहुन्छ, स्ट्राटेजिक म्यानेजमेन्ट पढाउनुहुन्छ, सबै विदेशीको हेरेर पढाउनु भएको छ, तर हाम्रो धरातली यथार्थता के छ, फरक छ।
म तपाईँलाई यहाँनिर एउटा सानो उदाहरण दिन चाहेँ, सिप नहुँदा के हुन्छ भन्ने कुरा। मैले किर्तिपुरबाट एमबिए पढ्दासम्म कम्प्युटर चाहिँ नि त्यो सिसाबाट यसरी डिपार्टमेन्ट हेड्सको कोठामा राखेको हेरेको मात्रै थिएँ। मैले किबोर्ड कहिले पनि छुइनँ। म मात्रै होइन, म लगायतका साथीहरू जो अलि सम्पन्न परिवारका थिए उनीहरू चाहिँ यहाँ बागबजारमा आएर लोटस, डिबेस, वर्ड पर्फेक्ट के के हो महिनाको 5000 7000 त्यही बेलाको पैसा तिर्थे। अनि मैले पास गरेको हार्कन दिनदेखि मैले अडिट पेसा चाहिँ अँगालेँ। मलाई नै पढाउनु भएको गुरु नरेन्द्र भट्टराई, चार्टर एकाउन्टेन्ट, उहाँ पाल्पाबाट हो। अनि जुन संस्थामा मलाई पहिलोपटक चाहिँ नि अडिट गर्न चाहिँ नि इन्टरनल अडिट गर्न कन्सल्टेन्सीको लागि पठाउनु भयो, त्यहाँ बुक्स अफ एकाउन्ट सबै कम्प्युटरमा राखेको रहेछ। मलाई भव्य एउटा चाहिँ नि कोठामा कम्प्युटर गरेर ल अब यहाँ यो बिल भाउचर छ, सबै हाम्रो इन्ट्री जति कम्प्युटरमा छ, ल अडिटर साहब जाँच्नुहोस् भने। मैले जीवनमा कम्प्युटर छोएको छैन, अब मैले कसरी अडिट गर्ने, अब मैले के कन्सल्टेन्सी दिने उसलाई? त्यसपछि मैले म्यानुअली जे जे कागजपत्र राखेको छ यसो हेरे जस्तो गरेँ। ल मैले आज अब्जर्भ गरेँ, म चाहिँ अब भोलि पर्सिबाट सरसँग सल्लाह गरेर कुन एङ्गलबाट काम सुरु गर्ने भनेर फेस सेभ गरेर त्यहाँबाट निस्केँ। र गएर मैले चाहिँ नि मेरो गुरु पनि चार्टर एकाउन्टेन्ट नरेन्द्र भट्टराई सरलाई भने, सर त्यहाँ त कम्प्युटरमा राखेको रहेछ। ए मूर्ख, तिमीले आएसम्म कम्प्युटर चलाउन जानेको छैन? छैन सर। लु पछि तलबाट काटौँला, जब त्यो बागबजारमा म एक ठाउँ फोन गरिदिन्छु, गएर कम्प्युटर सिक, त्यसपछि मात्रै तिमी त्यहाँ चाहिँ अडिट गर्न जाने। त्यतिन्जेल चाहिँ म्यानुअल्ली चाहिँ नि हिसाब किताब राखेकोमा चाहिँ नि तिमी गर्दै गर, बिहान साँझ त्यहाँ कम्प्युटर सिक, अनि कम्प्युटर सिकिसकेपछि बल्ल म त्यहाँ पठाउँछु भन्नुहुन्थ्यो। त्यो अफिसको नाम मर्केन्टाइल अफिस सिस्टम हो। अब स्किल नहुँदा के हुन्छ? यतिसम्म कि तपाईँको चाहिँ नि मल्टिनेसनल कम्पनीहरूमा, तपाईँको चाहिँ नि ठुला संस्थाहरूमा मैले लिखितमा नाम निकालेँ। अब मलाई जब कम्प्युटर जाँच लियो त्यसपछि म के भएँ? फेल भएँ। स्किल त छैन। अनि स्किल नभएपछि चाहिँ नि तपाईँले चाहिँ नि जतिसुकै ज्ञान आर्जन गरे पनि, किन भन्दा तपाईँको ज्ञानलाई ट्रान्सलेट गर्ने त स्किलले हो नि, त्यो नभएपछि के हुन्छ? बेरोजगारी त्यहीँबाट सुरु हुन्छ।
भनेको हाम्रो
र अब यो ट्रिपार्टाइट हुनु जरुरी छ। तपाईँको चाहिँ नि जस्तो अब सिलेबस बनाउँदाखेरि नै अब अहिले विश्वव्यापी रूपमा विकास भएको ज्ञानको क्षेत्र के हो, अहिलेका इमर्जिङ इस्युजहरू के के हुन्, त्यहाँ प्राध्यापकहरू बस्नुपर्छ सिलेबस बनाउँदा। त्यसपछि तपाईँको चाहिँ नि त्यहाँ पदाधिकारीहरू बस्नुपर्छ र इम्प्लोइमेन्ट दिने जुन सेक्टर छ नि रोजगारदाताहरू, उनीहरूसँग सँगै बसेर कति प्रतिशत विश्वव्यापी ज्ञान दिने, कति प्रतिशत चाहिँ नि हाम्रो माटो हावापानी सुहाउँदो चाहिँ नि ज्ञान र सिप दिने, होइन, त्यो कुराको चाहिँ नि ट्रिपार्टाइट भएर बसेर गर्ने र त्यो विद्यार्थीहरूले चाहिँ नि भोलि रोजगारी पाउनको लागि कस्तो खालको चाहिँ नि ज्ञान सिप चाहिएको उनीहरूले बताउँछ, त्यो अनुसारको डेलिभरी गर्ने र त्यो व्यापारिक उद्यमीहरूलाई पनि बेला बेलामा ल्याएर क्लासरुममा राख्ने र हाम्रा प्राध्यापकहरूले पनि यो व्यवसायको क्षेत्रमा या यो शिक्षाको क्षेत्रमा यस्तो खालको नयाँ कुरा आएको छ भनेर गएर हाम्रा प्राध्यापकहरूले गएर उद्यमीहरूलाई, व्यवसायीलाई चाहिँ नि हामीले तालिम दिने, पढाउने र उनीहरू आएर हाम्रो विद्यार्थीलाई पढाउने, यो जुन विश्वव्यापी मूल्य र मान्यता हो, यो चाहिँ यहाँ डिभोर्स भएको स्थिति छ। म्यानेजर भएपछि, उद्यमी भएपछि पढ्नै नपर्ने र तपाईँको चाहिँ नि प्रोफेसर भएपछि बजारमा के भइरहेछ त्यो तपाईँले जान्नै नपर्ने, यो नै सबैभन्दा ठुलो विडम्बना हो।
भनेको तपाईँको प्रोफेसर भएर त्यहाँसम्म नाम निकालेपछि सकियो, उसको काम सकियो भने जस्तो।
त्यसपछि तपाईँको जागिरमा कुनै च्यालेन्ज छैन, तपाईँले कुनै आर्टिकल नलेख्नुहोस्, किताब नलेख्नुहोस्, अझ जति प्रोफेसर भयो त्यति बढी विद्यार्थीलाई झन् बृहत ज्ञान दिनुपर्नेमा अब त तपाईँको कक्षा
तर तपाईँको भनौँ न हामीले जुन युनिभर्सिटीले कोर्स डिजाइन गर्छ त्यो बाहिरबाट सिधै कोर्स ल्याएर लगाउँछ होइन, बाहिरका बुकहरू
कतिपय केसमा त तपाईँले अब सामाजिक सञ्जालहरूमा आएछ हुबहु कपी पेस्ट भएका पनि।
कपी नै हुन्छन्। तपाईँ त्योभन्दा बरु नेपालका प्रोफेसरहरूले नै त्यससित रिसर्च गरेर नेपाल सुहाउँदो पाठ्यक्रम त यहीँ डेभलप गर्नुपर्ने होइन र?
अनि पाठ्यक्रम यही नै विकास हुन्छ।
हजुर, पाठ्यक्रम विकास हुन्छ तर विदेशीको कपी गरिन्छ नि,
तर कस्तो छ भन्दाखेरि त्यो के भने अब कतिपय केसमा त पारिश्रमिकको स्वार्थले गर्दा एक्लो व्यक्ति जो अधिकार प्राप्त छ उसैले खल्तीबाट बनाएर दिने, पैसा लिने, त्यसलाई तपाईँले चाहिँ के हो गर्नु पर्यो भने सहभागितामूलक हुनु पर्यो, पार्टिसिपेटिभ हुनु पर्यो।
भनेको विज्ञ समूहसँग छलफल गरेर लिएर।
तपाईँको त्यहाँ पढाइरहेका चाहिँ नि गुरुवर्गहरू विभिन्न कलेजका चाहिँ नि उनीहरूको राय लिनु पर्यो, रोजगारदाताहरूको राय लिनु पर्यो, विदेशमा पढेका चाहिँ नि विज्ञहरू जुन छन् उनीहरूको लिनु पर्यो। विश्वव्यापी चाहिँ नि ट्रेन्ड कता गइरहेछ, त्यसपछि हाम्रो देशमा चाहिँ नि चाहिएको आवश्यकता के हो त्यो उद्यमी व्यवसायीले बताउँछ र प्राध्यापकहरू बसेर बृहत छलफल गरेर कति पाठ्यक्रम राख्ने र कति सैद्धान्तिक ज्ञान दिने, कति व्यावहारिक ज्ञान दिने होइन, त्यसको मूल्याङ्कन प्रणाली कसरी चाहिँ नि व्यवस्थित गर्ने र त्यो पढ्न आउने विद्यार्थीलाई चाहिँ नि कसरी इन्ट्रान्सबाट चाहिँ नि अयोग्य नआओस् भनेर चाहिँ छान्ने र पास गरिसकेपछि उसको एउटा आय आर्जनको लागि ऊ कहाँ गएर रोजगारी पाउन सक्छ, रोजगारदातासँग सम्बन्ध गर्ने हो कि ऊ उद्यमी बनेर या स्वरोजगार बनेर गर्ने हो, त्यो खालको चाहिँ नि बृहत सहभागिता पार्टिसिपेटिभ चाहिँ एप्रोचमा नगरेसम्म र यो दुई खुट्टे जोसुकै उभिएर आएको मान्छे आएर भर्ना हुन पाउने र यस्तै पदाधिकारीबाट चलाउने भनेको यो गरिब नेपाली जनताले चाहिँ नि आफ्नो पेट काटेर तिरेको रगत पसिनाको चाहिँ नि दुरुपयोग भन्दा केही पनि होइन।
भनेको तपाईँको भने मतलब भनेको जस्तै कर्पोरेट एजुकेसनको हाम्रो कर्पोरेट सेक्टरलाई पनि हामी सहभागिता गराउनु पऱ्यो एजुकेसनमा।
जस्तो तपाईँलाई मैले एउटा
तर कर्पोरेट सेक्टरलाई एजुकेसनमा ल्याउँदै गर्दा तपाईँ एउटा अमेरिका देश ठुल्ठुलो देशहरूमा पनि एउटा समस्या देखिएकै समस्या के भने तपाईँको एउटा कर्पोरेट हाउसलाई हेरेर बनाइन्छ। जस्तै नेपालको ब्याङ्कहरूलाई हेरेर एउटा कोर्स डिजाइन गरियो, ब्याङ्कहरूमा चाहिँ तपाईँको उत्पादन अब कति कति कर्मचारी।
अहिले हजुर यहाँले भने जस्तै पछिल्लो समयमा आएर अहिले विश्वविद्यालयहरूले इभन एमबिए प्रोग्रामलाई पनि तपाईँको चाहिँ स्पेसलाइज वेमा लगिसके।
हजुर हजुर
अब कतिपय विश्वविद्यालयहरूले जेनरल एमबिए चाहिँ नि जेनरल्ली क्वालिफाइड मान्छेहरू तयार गर्छ। जस्तो तपाईँको चाहिँ स्ट्यानफोर्ड चाहिँ नि युनिभर्सिटीको एमबिए हेर्नुहुन्छ भने उनीहरूले चाहिँ नि एमबिए इन्टरप्रिनरसिपै भन्छ, उद्यमी हुन चाहनेहरू यहाँ एमबिए पढ्न आऊ भन्छ है।
हजुर।
जस्तो मैले पढेको संस्था आइएम अहमदाबादमा त्यहाँ इन्टरप्रिनियर बन्न चाहनेको लागि इन्क्युबेसन सेन्टरै राखिदिएको छ। त्यो हो नि तरिका। त्यहाँ तपाईँलाई बृहत ज्ञान दिन्छ, तपाईँलाई त्यहाँ सिपमूलक दिन्छ, कुन कुन संस्थामा जानुपर्ने, तपाईँको आइडिया के हो त्यहाँ प्रेजेन्ट गर्ने, त्यसपछि उद्यमी व्यवसायीहरू आउँछन्, तपाईँको आइडिया मन पऱ्यो भने तपाईँलाई चाहिँ सर्टेन पर्सेन्ट सेयर दिएर लगानी नगरिकन तपाईँलाई चाहिँ मालिक बनाउँछन्। त्यो भेन्चर चाहिँ नि गर्ने अब इन्टरप्रिनरसिपको लागि चाहिँ नि इन्क्युबेसन सेन्टरहरू चाहिँ भर्खर भर्खर एक दुईवटा कलेजहरूले सुरु गरेका छ। जस्तो यो चाहिँ नि ग्लोबल कलेजमा र अब चितवनमा चाहिँ नि प्रेसिडेन्सीले पनि सुरु गरेका छ क्यारे, र केही अरू कलेजहरूले पनि अब काठमाडौँ युनिभर्सिटीले सुरु गरेका छ। जबकि तपाईँको 61 वर्षमा लागेको त्रिभुवन विश्वविद्यालयमा आजसम्म त्यो चाहिँ नि हुन सकेन। अब यो समस्या यहीँनिर छ।
मैले अर्को सरलाई सोध्न चाहेँ जस्तै
जस्तो तपाईँलाई मैले अघि भने जस्तो अब तपाईँले चाहिँ नि हार्वर्डमा जानुहुन्छ भने उनीहरूको चाहिँ नि एमबिए लिडरसिप हो, उनीहरू ग्लोबल बिजनेस लिडर तयार गर्ने हो, चेन्ज एजेन्टहरू तयार गर्ने हो। अहमदाबादले चाहिँ नि हाम्रो एमबिए स्टुडेन्टहरू चेन्ज एजेन्ट हो, हाम्रो विद्यार्थी तिमीले हायर गर्यो भने तिम्रो संस्थामा उनीहरूले ट्रान्सफर्म गर्छ भन्छ। तर हामी फोकस हुन सकेनौँ। र एउटा राम्रो अलिकति चाहिँ नि पोजिटिभ आस्पेक्ट के छ भने त्रिभुवन विश्वविद्यालयको सोम टियु भन्छ होइन, स्कुल अफ म्यानेजमेन्ट टियु, त्यसमा चाहिँ पाठ्यक्रम बनाउँदा र त्यसको गभर्निङ बोर्डमा नै तपाईँको चाहिँ नि उद्योग वाणिज्य महासङ्घबाट पनि प्रतिनिधि छन्, राष्ट्रिय योजनाबाट पनि छन् र प्राध्यापकहरूबाट पनि छन्। त्यो ट्रिपार्टाइट छ र त्यहाँ पढेको विद्यार्थी बेरोजगार भएको चाहिँ पाइएको पनि छैन, सङ्ख्या सानो छ होइन। अब त्यसरी जाँदा चाहिँ नि बेरोजगारी समस्या हल हुन्छ।
अहिले मैले सरलाई एउटा अर्को क्वेसन पनि सुन्न चाहेँ। जस्तै अहिले जुन युनिभर्सिटीबाट डिग्री पास गरेको एउटा जनशक्ति छ होइन, हामी त्यो त नेपालको कन्टेक्स्टमा त थोरै मात्र पर्सेन्टेज मात्रै हाम्रो डिग्री पास गरेको जनशक्ति हुन्छ होइन।
हजुर हजुर
तपाईँको यो जनशक्ति दुईवटा कुरामा आकर्षित छ अहिले, तपाईँ कि त विदेश जान आकर्षित छ कि त नेपालको निजामती क्षेत्रमा जान आकर्षित छ।
हजुर हजुर
र हाम्रो युनिभर्सिटीको कोर्सले उनीहरूलाई चाहिँ उद्यमशीलता उत्पादनसँग जोड्न सकेका छैनौँ होइन।
छैन
यसले गर्दा तपाईँ के देखियो भने कि त निजामती जाने कि त विदेश जाने गर्दा त राष्ट्रको जिडिपी वृद्धिमा तपाईँको राष्ट्रिय उत्पादन वृद्धिमा त यो शैक्षिक क्षेत्रबाट उत्पादित जनशक्तिको त योगदान रहेन नि होइन।
विदेश। अनि तपाईँले अब यो अलिकति सानो रमाइलो पनि गरौँ न।
हजुर
अब यो फेसबुकमा अहिले चाहिँ सामाजिक सञ्जालमा प्रशस्त आइरहेछ, नेपाल मुलुक चाहिँ नि डिग्री पढेकाले होइन 45 डिग्रीमा चाहिँ नि काम गरेकाबाट चलेको छ भन्छ, त्यो वास्तवमा यथार्थता हो।
हजुर
अब यस्तो खालको चाहिँ नि अब न तपाईँले चाहिँ नि अब स्वरोजगार बन्ने खालको या उद्यमी बनेर अरूलाई चाहिँ नि रोजगारी दिने खालको शिक्षा दिन सक्यौँ, न त अब विदेश जाँदै गर्दा पनि तपाईँ देख्नु भएको छ कि डिग्री पास गरेको मान्छे कोरियाको लागि गएको छ, जबकि त्यहाँ पढाइको आवश्यकतै छैन।
भने त रोजगारी सिर्जना हुन्छ, बेरोजगारी रहँदैन। हजुर।
त्यहाँ जाने भनेको 3D जबमा हो, डेन्जर, डर्टी, डिफिकल्ट।
त्यही त। हजुर।
त्यहाँ शारीरिक श्रम बढी चाहिन्छ, सिप बढी चाहिन्छ, होइन, बढी घन्टा काम गरेर कमाउने हो। अब यो सामाजिक संस्कारले गर्दा पनि होला, अब केटाले रोजगार नपाउँदासम्म पढिरहने, चाहे त्यो एमफिल पिएचडीसम्म किन नहोस्, र छोरी मान्छेले बिहे नहुँदासम्म पढिरहने, यो एउटा चाहिँ नि सबभन्दा खराब ट्रेन्ड हो है। तपाईँले 12 क्लास पढेपछि काममा जानुहोस्, त्यसपछि जब तपाईँलाई फर्दर शैक्षिक आवश्यकता पर्छ त्यसपछि फेरि कलेज पढ्नुहोस्। बिहान नेपालमा त अहिले इभिनिङ मर्निङ कलेजहरू पनि उपलब्ध छ, अब अनलाइन पनि अब विश्व होइन खुला विश्वविद्यालय आइसक्यो। अब यसरी जानुपर्नेमा अब
आफ्नो पोटेन्सियल टाइम जति चाहिँ सबै शिक्षामा
बाबुआमाले पनि अब खै अब सही गलत मार्गबाट कमाएको छ, अब मेरो छोराछोरीले यति पढाएको छ, यो कलेज पढाएको छ भनेर चाहिँ नि देखाउनकै लागि पनि बाबु साहेब पारा देखाउनलाई कलेज गइदियोस्, डिग्री पास गरिदियोस् भन्ने एउटा यो चिजले गर्दा पनि शिक्षाको गुणस्तर खस्केको हो
भनेको तपाईँको पोटेन्सियल टाइम चाहिँ पढ्दा पढ्दै सकिने अवस्था छ भनेको 30 सिपविहीन भएर भनेको तपाईँ मैले यस्तै कन्टेक्समा जस्तै एउटा 8 क्लास पढ्दै गरेको सँगैको साथी 8 क्लासमा एउटा उमेर बढाएर दुबई कतार जान्छ र ऊ लगातार डिग्री पढेर नि दुबई कतारमा जाँदा ऊ म्यानेजर बन्छ, ऊ तल्लो पोस्टमा बसेर काम गर्न सक्ने बाध्यता छ।
सकिने, तर सिपविहीन भएर जान्छ। अनि विदेशमा जानुपर्ने एउटा बाध्यता पनि हो, अर्को रहर पनि छ।
हजुर।
अब अहिले त बिस्तारै अब विदेश छ छोराछोरी भन्दा समाजले राम्रो देख्न छोडिसक्यो।
हजुर।
किन भन्दा पहिले तपाईँ यसरी रोजगारीको लागि जाने होइन, अब तपाईँको अहिले हेर्नुहोस् कोरिया के अरे सरी यो अब तपाईँले अस्ट्रेलियाको हेर्नुहुन्छ भने मान्छेको अनुहार नहेरिकन इन्टरभ्यू नलिकन चाहिँ नि भिसा लाग्ने गरेको छ। त्यो जानेलाई पनि थाहा छ म त्यहाँ आय आर्जन गर्न जाने हो। तपाईँ पहिला चाहिँ नि स्कलरसिपमा जानुहुन्थ्यो, खुला प्रतिस्पर्धाबाट जानुहुन्थ्यो होइन, त्यहाँ गएर राम्रो चाहिँ गरेका थिए, तिनीहरू फर्केर आएर पनि देशमा राम्रो गरेका थिए। अब रोजगारीमा पठाउनु भएको छ, तर अब सबभन्दा बढी त कहाँ छ, मलेसियामा छ हो, त्यसपछि कतारमा छ।
हजुर। कतारमा छ।
अब तपाईँको उनीहरूको चाहिँ औसत ओभर टाइम छोडेर तलब हेर्नुहुन्छ भने उनीहरूले महिनामा बहुत मुस्किलले बचाउने भनेको 20-25 हजार नै हो। अब सिप भएको मान्छे पठाएको भएदेखि त्यो 10जना मान्छेले कमाउने चाहिँ नि पैसा के गर्थ्यो, एकजनाले नै कमाउँथ्यो। म तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति अब इमरान खानले भारतका के अरे भारत सरी पाकिस्तानका राष्ट्रपति, उनले के भनेका छन् भने म अब यो एमडी एमबिबिएसको लागि ठुलो लगानी गर्दिनँ, किन भन्दा त्यो लगानीबाट आउने रिटर्न चाहिँ के छ त कम छ, त्यो पढेर विदेशमा गएको उतै बस्यो, बरु म मेडिकल होस् या अरू सेक्टरको टेक्निसियन यति धेरै उत्पादन गर्छु ताकि सिकाइको समय पनि कम छ, लगानी कम छ, तर त्यसबाट आउने राज्यलाई आउने रिटर्न र व्यक्तिलाई आउने रिटर्न के छ, बढी छ। अघि नै मैले तपाईँलाई भने नि कि एउटा चाहिँ नि सिटिभिटीको 18 महिने ल्याब टेक्निसियन गरेको या चाहिँ रेडियोलोजी पढेको व्यक्तिले आजको दिनमा डिग्री पढेको, एमबिए पढेको, एमबिबिएस पढेको डक्टरले भन्दा राम्रो आय आर्जन गरिरहेछ। आय आर्जन मात्रै होइन, समाजसेवा पनि गरिरहेछ त्यसले, होइन। उसले नसक्ने लेभलको मात्रै माथिल्लो यहाँ एमडी लेभलको प्याथोलोजिस्टले हेर्छन्, अधिकांश तपाईँले हेर्नुभयो भने सबै काम उनीहरूले गरेका हुन्छन्। इमरान खानले के भने त भन्दाखेरि अब त्यत्रो लगानी गरेर उल्टो आफ्नो देशबाट ब्रेन ड्रेन गराउनुभन्दा बरु कम समयमा सिकिने, कम लगानीमा हुने र रिटर्न बढी आउने क्षेत्रमा लगानी गर्छु भने त्यो असाध्यै राम्रो भिजनरी उहाँको चाहिँ दृष्टिकोण हो है। अब हामी कहाँ यो नै हुन सकेन। अब सिटिभिटीकै प्रोग्राम हेर्नुहुन्छ भने यति महँगो भयो कि प्राइभेट कलेजहरूलाई दिइएछ, सरकारले चलाएका निकै कम छन्, यति धेरै चाहिँ गरिएछ र फेरि त्यो सिप सिकाउने प्रोग्राममा समेत थ्योरी मात्रै पढाएर पठाइएछ। कतिले त वेल्डिङ रडै नसमातेर तपाईँको वेल्डर भएर गएको छ, वायरिङै नगरिकन इलेक्ट्रिसियन भएर गएको
तपाईँको त्यो सम्बन्धन दिने बेलामा पनि यसको लागि के के ल्याबहरू कस्तो फेसिलिटीहरू चाहिन्छ भन्नेको त्यो अनुगमनै छैन अझ।
त्यो सबै सेटिङमा हुन्छ तपाईँको हेर्नुहोस्, अधिकांश सेटिङमा हुन्छ।
भनेको अन्धधुन्न चाहिँ तपाईँको
अब अन्धाधुन्दा दिइया छ, अब त्यो अब एउटा न एउटा पार्टीसँग एप्रोच गरिया छ र त्यसको अनुगमन त पटक्कै छैन।
दिया सम्बन्धन दिया छ होला नि।
अनुगमन
तपाईँले अहिले नै हेर्नुहोस् न, तपाईँको चाहिँ नि हाम्रो अब डाक्टर गोविन्द केसीले त्यत्रो लामो आन्दोलन गर्नुभयो, अब मेडिकल शिक्षाको फी कति हुनुपर्छ भनेर चाहिँ आयोगले तय गरेको छ। अब तपाईँको चाहिँ त्योभन्दा बढी लिएका केसमा दर्जनौँ कलेजमा विद्यार्थीहरूले तालाबन्दी गरे होइन। अब यस्तो तपाईँले चाहिँ नि राज्य त अहिले निरीह प्राणी जस्तो देखिरहेछ कि उसले टन्न खाएको हुनुपर्छ कि ऊ कसैलाई कारवाही गर्न सक्ने स्थितिमा छैन। होइन भने तपाईँले किन त्यसरी खुलेआम चाहिँ नि बढी पैसा लिँदा विद्यार्थी त्यत्रो महिनौसम्म तालाबन्दी गर्दाखेरि किन सुनवाई हुँदैन त? त्यहाँ कतै न कतै मिलीभगत छ।
कतै राज्यको नेतृत्व गर्ने नेतालाई नै उन पुरै त्यहाँ पुर्याउनमा सहयोगी भूमिका छ कि त्यो त
त्यो त अब म त अब मातृका यादवजीको अब पत्रकारले गलत लेखेको भए पत्रकारले जिम्मेवारी लिनुपर्छ। चुनावमा चन्दा लिएको हुनाले सिमेन्टको चाहिँ नि अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि कारवाही गर्न सकिएन भनेर त उहाँले भनेको समाचार त आए त।
भनेको मतलब नेतृत्व तिनैबाट त्यहाँ पुगेका छन्।
त्यहीँबाट पुगेका छन् उनीहरू।
त्यो बस
समाजसेवा गरेर जनताको चाहिँ नि मन जितेर गएको भए त्यो पैसा खर्च गर्नु पर्थेन र त्यसरी खर्च गरेर गरेको हुनाले त्यो खर्च उठाउनु पर्नेछ। अर्को चुनावको लागि पनि फेरि पैसा तयारी गर्नुपर्नेछ।
हाम्रो चुनाव पनि महँगा भयो होला नि।
यो त निर्वाचन आयोगले भनिसक्यो, अब विभिन्न विज्ञहरूले भनिसक्नु भएको छ यो अति खर्चिलो भयो। अब तपाईँ म यहाँ नाम त किन लियो र, मेरै क्लासमेट साथी प्रदेशको चाहिँ नि सभासदको लागि चाहिँ अब उहाँले मेरो 5 करोड खर्च भयो भनेर मेरो अति अनन्य मित्रले भन्नुभएको छ, उहाँ झुटो बोल्नुहुन्न। अब मेरै क्षेत्र देवदहमा चाहिँ नि अब एकजना चाहिँ नि मेयरमा हार्नुभयो, उहाँले 3 करोडभन्दा बढी खर्च गर्नुभएको थियो अरे। भनेपछि अन्तत त्यो पैसा कहाँबाट उठाउने त? तपाईँले व्यापारीसँग लिएको भए उसलाई ठेक्का टेन्डर पारेर चाहिँ नि चुक्ता गर्ने हो, होइन ऋण धन गरेर गर्नुभएको हो भने तपाईँले अब त्यही भित्रको बजेट त्यही जनतालाई दिने सेवामा।
फेरि व्यापारी र उद्यमीले त केही न केही नदेखि त लगानी गर्दैन
होइन, यहाँ त समस्या के भयो भने तपाईँको यहाँ त को व्यापारी हो, को उद्यमी हो, को सभासद हो, को ब्याङ्कर हो छुट्याउनु गाह्रो भइसक्यो। एउटै व्यक्ति शिक्षा क्षेत्रमा पनि त्यसैको लगानी छ, ब्याङ्कमा पनि त्यसैको छ, सभासद पनि भएको छ।
छ।
यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि। तपाईँ भोलि अनुगमन कसरी गर्नुहुन्छ?
अहिले शिक्षाको पोलिसी बनाउँदा पनि त्यस्तै देखियो भन्छन् नि, जस्तै तपाईँको जसले निजी शैक्षिक संस्था र ठुल्ठुला शैक्षिक केन्द्रहरू स्थापना गरेको छ, अब त्यो शिक्षाको पोलिसी बनाउँदा पनि त्यसको विपक्षमा बनाउन त दिएन।
अब यता हेर्नुहोस्, एकातिर सरकार भन्दैछ हामी समाजवाद होइन, समाजवाद हाम्रो लक्ष्य हो, 10 वर्षभित्रमा चाहिँ एउटा पनि प्राइभेट कलेज रहने छैन, सबै अब गुठीमा या सार्वजनिक गर्नुपर्नेछ भनेको छ। अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी ओलीले नै चाहिँ म अब विभिन्न कार्यक्रममा गएर भन्नुभएको छ, तपाईँ बेधडक चाहिँ नि दिलखुस गरेर तपाईँ लगानी गर्न सके जति गर्नुहोस्, हामी चाहिँ नि संरक्षण गर्छौँ निजी क्षेत्रलाई भन्नुभएको छ। अब यस्तो विरोधाभासपूर्ण चाहिँ नि एउटा शिक्षा मन्त्री एक थोक भन्छ, प्रधानमन्त्री अर्को भन्नुहुन्छ, अब कसरी तपाईँले विश्वास गर्ने?
अब सरलाई अन्तिममा एउटा क्वेसन सोध्न चाहे, जस्तै 61 वर्ष लामो इतिहास बोकेको टियु कुन कुरामा पछि पर्नाले तपाईँको चाहिँ अहिलेको जनभावना अनुसार र राष्ट्रलाई शिक्षाको सही दिशामा लान नसके जस्तो लाग्छ?
हजुर, होइन, अब तपाईँको मूलभूत प्रश्न त यो हो कि कुनै पनि देशमा हेर्नुभयो भने मलाई आगामी 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्म कुन खालको जनशक्ति मलाई चाहिन्छ, कति सङ्ख्यामा चाहिन्छ, त्यसको रिसर्च गरिन्छ। त्यसको आधारमा चाहिँ नि स्कुल कलेज होइन विश्वविद्यालयहरू खोलिन्छ, त्यो अनुसारको प्राध्यापकहरू नियुक्त गरिन्छ, शिक्षकहरू नियुक्त गरिन्छ होइन।
त्यसको डाटाको आधारमा बल्ल क्लास सञ्चालन गर्नु पर्यो।
अब यहाँ त राज्यको के हो त, राज्यको भोलि 5 वर्षपछि तपाईँलाई कति डक्टर चाहिएको हो, कति इन्जिनियर चाहिएको हो होइन, कति म्यानेजमेन्टको विज्ञ चाहिएको हो, कति कानुनको विज्ञ चाहिएको भन्ने कुनै आँकडै छैन अहिलेसम्म। अब केही समय पहिलासम्म त्यो राष्ट्रिय योजना आयोगले, यो पहिला पञ्चायतकालमा राष्ट्रिय योजना आयोगले अब जेनरल मेन पावर त होइन, प्राविधिक जनशक्तिको लागि चाहिँ राष्ट्रको आवश्यकता यति छ, देशभित्रबाट यति उत्पादन हुनसक्छ, यति विद्यार्थीहरू बाहिर पठाएर चाहिँ तयार गर्नुपर्छ भनेर चाहिँ नि जुन अब योजनाहरू बन्थे, अनुसन्धान हुन्थ्यो। बिस्तारै राजनैतिक घटनाक्रममा आएको परिवर्तनसँगै अब त्यो पनि अहिले बन्द गरिएको छ। अब मेरै आदरणीय गुरु अहिले अब योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ है, पुष्कर कँडेल सर। अब त्यहाँ मैले सोधेको अहिले त्यस्तो खालको गर्ने गरेकै छैन।
यो त अब परिवार, समाज, विद्यार्थी आफैले पढाएको छ, आफ्नो मार्केट आफै खोज्या छ, सके गरेका छ, नसके चाहिँ नि अब चाकरी गरेका छ, त्यो पनि नभए आत्महत्या गरेका छ। आत्महत्याको केस त सुनिरहनु भएको छ। यो कुनै बृहत् चाहिँ नि म्याक्रो लेभलको स्टडी चाहिँ भएकै छैन।
भनेको यो आत्महत्या गर्ने शिक्षा त आवश्यक होइन नि तपाईँलाई चाहिँ।
होइन, यो शिक्षाले आत्महत्या धेरै गराएछ, अझै धेरै गराउनेवाला छ। आत्महत्यै गराएन भने पनि तपाईँको साइकेट्रिस्ट कहाँ गएर डिप्रेसनको औषधि खाने त तपाईँले सोचेभन्दा विकराल स्थिति छ।
भनेको हाम्रो शिक्षा नीति त्यतातिर जाँदैछ।
अब उसले पढ्छ पढ्छ रोजगारी पाउँदैन, अब सक्षमले पनि पाउँदैन, असक्षम त त्यसै असक्षम छ। त्यसपछि अब सबैले फिजिकल श्रम गर्न सक्दैन, कतिको शारीरिक समस्या पनि हुन्छ, कतिको बाबुआमाले पठाउन चाहँदैन, त्यसपछि फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन पछि के हुन्छ, डिप्रेसन हुन्छ।
अब अन्तमा सरलाई मैले सोध्न बिर्सेको र सरले भन्न चाहेको केही कुरा छ भने?
यो अझ मलाई भन्दा पनि बरु एउटा अब कुनै अर्को कार्यक्रम गरेर यो शिक्षामा देखिएको विकृति, सिपको अभाव र यो हाम्रो मान्छे लिने र राम्रो मान्छे नलिने कारणले कति प्रतिशत शैक्षिक बेरोजगारहरू या अर्धरोजगारहरू या श्रम अनुसारको पैसा नपाएको कारणले डिप्रेसनको औषधि खाने छन्।
हजुर हजुर
बरु कुनै एउटा मनोचिकित्सकलाई यहाँको सम्पर्कमा छन् भने यहाँ आफै बोलाउनु होला, नभए म दुई चारवटा नाम दिउँला, उहाँहरूले यसको बारेमा राम्रोसँग भन्नुहुन्छ।
हजुर
बरु मेरो विनम्र अनुरोध छ, यो शिक्षा क्षेत्रमा देखिएको कमी कमजोरी, गुणस्तरहीनताको कारणले कति मनोगत समस्याहरू चाहिँ नि त्यो चाहिँ नि
धेरै मान्छे चाहिँ डिप्रेसनमा गइरहेछन् र आत्महत्या गर्न, सुसाइड गर्न बाध्य भइरहेछ।
बाध्य छन्। हुन त आत्महत्या गर्नु आफैमा एउटा कायर काम हो होइन, अब खै त्यसलाई त्यति छोडौँ, अब आत्महत्याको कुरा नगरौँ।
हजुर
डिप्रेसनको औषधि खाने कति छन् र उनीहरूले के भन्छन् त्यो त सबै खुलस्त भन्छन् त्यहाँ त। बरु एउटा मनोचिकित्सक साइकाट्रिस्टलाई लिएर आएर पनि यो सम्बन्धी एउटा कार्यक्रम चलाउनु भयो भने यसबाट चाहिँ यो कुराहरू धेरै चाहिँ नि आधिकारिक रूपमा आउनेछ।
हजुर
म साइकोलोजी पढेको तर म मनोचिकित्सक होइन, मैले देखेँ बुझेको मात्रै सेयर गरेँ। म विनम्र अनुरोध गर्छु एउटा त्यो पनि कार्यक्रम राख्नु होला।
हस्, धन्यवाद आफ्नो महत्त्वपूर्ण समय र तपाईँको महत्त्वपूर्ण विचारको लागि।
ल, यहाँलाई पनि धन्यवाद, यहाँको अनलाइन टिभीलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रका र मेनली टियुको विषयमा केन्द्रित भएर विभिन्न छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रममा हामी कुनै अर्को विज्ञसँग कुनै शिक्षा क्षेत्रका विविध अर्को विषयमा छलफल गर्नेछौँ। हस्, धन्यवाद।